के छ खबर?
बोल्न लास्ट
प्रमोद सर भनेको एकदम लिजेन्ड व्यक्तित्व हो, यस्तोको ट्याक्कै चाहिँ ख्याल चाहिँ गर्नु न उहाँले। तर पनि प्रमोद सर नमस्कार है।
होइन, प्रमोद सर होइन, बोल्न नसक्ने, बोल्न नमिल्ने ठाउँमा हुन्छ नि, नत्र तपाईँ ठाउँको ठाउँ ढालिदिनुहुन्छ भनेर मेसेज गर्नु पऱ्यो।
मैले फर्मल त्यस्तो एग्रेसिभ आउन नि मान्छे भनेको यो बौद्धिक व्यक्तित्व हो कि मैले बुझेको छु। तर पनि हाँसो मजाकमा हाम्रो जे पनि सहेर बस्छन् बुढाले। मैले कति भन्छु उहाँलाई, मैले के के भनेको छु थाहा छ? तिमीहरूलाई जति गाली गरेको छु त्योभन्दा बढी उहाँलाई गरेको छु। राक्षस सर आउनुभयो, नमस्कार, आउनुहोस् बोल्नुहोस् भन्नुहुन्छ उहाँले। हो, ज्ञानी मान्छे भने यस्तो हुन्छ कि उहाँ जस्तो। प्रमोद सर भनेको मेरो मुटुमा बसेको मान्छे हो। एकजना बोलेको थिएँ अघि है, उहाँ पनि मेरो चाहिँ धेरै फेभरेट मान्छे हो प्रमोद सर। ल अगाडि बढ्नुहोस् राक्षस
बोलेन भनेको जे पनि बोलिदिने दिने है, अर्कालाई जे नै भन्यो मुख गरिदिने।
प्रमोद सर। राक्षस बोल्न छोड्यो के हो गान्धी सर? तपाईँले के बुझ्नुभयो, के भन्नु
तपाईँको टिभीको मुख बङ्गाइ चाहिँ प्रमोद सरले नै हो क्या? मुख बङ्गिने गरी हानेको चाहिँ
उहाँले त उहाँको कति सक्ने बिचरा सुकुटी हुनुहुन्छ प्रमोद सर, उहाँको सक्दै नै छैन यति चाहिँ मुख बगाउनलाई। अब कि तपाईँले होला कि यो पर्फेक्टले होला, उहाँ आफूलाई कसरी धान भन्ने टाइपमा हुनुहुन्छ हाम्रो Pramod sir, sexologist doctor NRIC Lamichhane sir होइन, आदरणीय गुरु व्यक्तित्व मेरो होइन, उहाँलाई म धेरै सम्मान गर्छु। तर पनि मेरो मुख बगाउन सक्ने शक्ति कोसँग छ?
होइन, मै बङ्गाइदिन्छु अगाडि अगाडि होइन, मुख होइन, के के बङ्गाइन्छ बङ्गाइदिन्छु।
राक्षसको मुख बगाउन कसरी सक्छ? अरू त बाङ्गे अलरेडी बाङ्गे, अरू त धेरै कुरा बाङ्गै छ।
धेरै हान्नु एक सर्ट हानेपछि त्यो बाङ्गिन्छ, त्यही बेला थाहा हुन्छ है। राक्षसजी जे पनि नगर्नुहोस्, देखाएको छ मलाई, देखाएको छैन नि।
हो, देखेको छैन, देखेको छैन। चोरहरूलाई देख्ने कुरै हुँदैन, चोरहरू फटाहरूलाई देख्ने कुरै हुँदैन।
अनि चोरले सबलाई चोरै देख्छ क्या, तपाईँ चोरै हो क्या?
देख्छ म त फटा महाफटा बेमान, के के नाम राखेको चेलीबेटी, चेलीबेटी कृष्णको नाइकी हो र।
हो त, त्यो त भन्नु पर्दैन, फटा सटा चोर मुख छाड्ने होइन।
दिप हेर्नु दिप, ए पर्फेक्ट खातेले राख्यो होला यो, खाते मात्रै हो र, कुल्ली मा कुल्ली गरिहाल्यो। दिपी राखेको हिँड्यो चोर फटा, यति चोर यति फटा, यो बच्चैमा यस्तो फटा मान्छे कसरी बन्यो यार? यसको परिवारले कसरी सम्हाल्ने अहिले? दिपी हेर्न दिपी, गधा राक्षस चेलीबेटी बेचबिखानको नायिकी हो त। क्लब हाउसको चाहिँ तिमीहरू चेलीबेटी हो मेरो लागि, तिमीहरू गधाहरू हो। हेर, तिमीहरू गधाहरू हो, तिमीहरू चेलीबेटी हो, तिमीहरूको बेचबिखान म गर्दैछु, नराम्रोसँग हुँदैछ। अब चाहिँ क्लब हाउस पनि त्यस्तै परे, अब खुल्छ खुल्दैन। नेपालमा धेरै एक्सनहरू चलिरहेछन्, गभर्मेन्टले धेरै कडाइ गर्न खोजिरहेछ। तिमीहरू एक दुई सयजनाको माझमा भौतारिन धेरै पाउँदैन होला है। 65 लाख जनताले नेप्सेमा कारोबार गर्छ, 100जनासँग आएर तिमीहरू मुख छाडा छाडा गर्छौ फेकेहरू होइन। तिमीहरूको के अस्तित्व छ? तिमीहरूको कुरा सुनेर कसले लगानी गर्छ भन्ने कुरा हो कि त्यो साइकोलोजी हो कि क्लब हाउस सुनेर यति यति राख्यो उति राख्यो होइन। फेकेहरूको यो एउटा आफ्नो अहमता हो होइन भाइ। मलाई यहाँ विभिन्न चिजले डिस्टर्ब गरिरहेको छ, यता जाने उता आउने गाडीहरू चलिरहेछन्।
भनेपछि तपाईँसँग सिक्नु पऱ्यो है, मुख छाडेर सिक्नु पऱ्यो, के किन्ने के बेच्ने भने तपाईँसँग सिक्नु पऱ्यो है।
डाइरेक्ट क्लास लिन आयो राक्षससँग, डाइरेक्ट क्लास लिन आयो भने कसरी मुख छान्ने, कसरी मुख छान्ने, कसरी मुख बन्द गर्ने भन्ने कुरा डाइरेक्ट सिकाउँछु होइन।
अनि के को त्योभन्दा बढी औकात त राख्नु छँदै छैन नि, औकातै त्यति नै हो, मुख छाड्ने, चोर्ने, फटा गर्ने होइन, थोपडा लिएर आउने पिटी खाएर होइन,
त्यति नै हो। हो, सबै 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 रसी रसी मात्रै हो र जाँड खाएर आउने, जाँड
रक्सी खाएर आउने, सोजु खाएर आउने, अनि डिप्रेसनको औषधि खाने, अनि आएर मुख छाड्ने, गाली गर्ने, अर्कालाई जे पनि बोलिदिने होइन।
सबै मर्न मात्रै बाँकी भएको राक्षस। राक्षस कहिले मर्ने थाहा छैन, मर्न मात्रै बाँकी भएको राक्षस।
होइन, यस्तो यस्तो राक्षसहरू चाँडै मर्दैन।
यो
राक्षस मार्नलाई भगवानै जन्मिनुपर्छ, त्यो चाहिँ म आउँछु, म हो क्या भगवान् चाहिँ है।
ए, तिमी भगवान् भएर आउनु त के भयो?
तिम्रो मैले अघि बोल्दै
ओके आयो, ओके ओके भन्ने, ओके भन्ने हाम्रो सर आउनुभयो।
नमस्ते नमस्ते नमस्ते।
सर नमस्कार।
म त सर्वप्रथम त
ओके भाइ, तिमीलाई त
ओके।
एकैछिन है, एकैछिन।
अघि यार तिमीलाई जे पाए मुख छाडिरहेको थियो अघि यार, साइकलवाला कहाँ गयो, त्यो मान्छेलाई चन्दा उठाएर नेपाल पठाउनु पऱ्यो भनिरहेको थियो अघि यार, के हो तर के हो कुरो
सर्वप्रथम त म हाम्रो काउती दाई हाम्रो एकदमै अब होइन धेरै सिनियर हुनुहुन्छ, हामीलाई काउती दाईलाई नमस्कार गर्छु। त्यसपछि हाम्रो प्रमोद दाई,
राख्छ।
राजेश दाई त म गर्दिनँ दाई, तपाईँलाई गर्छु दाई, तर तपाईँको अलिक पालो आउनै बाँकी छ।
राख्छ।
हाम्रो जय दाईलाई गर्छु म त्यसपछि।
ए,
भाइ यार? यार लास्टै हेप्दो रहेछ यो मान्छेले यार। अघि त के भन्छ ओके भाइ भन्नेलाई त्यो साइकल 3 लाखको 3000को साइकल किनेर 3 लाखको साइकल किनेर पोती लाउने, त्यो मान्छे डिप्रेसनमा गएछ, पैसा उठाएर पठाउनु पर्छ।
ओके भाइले मलाई बुझाए त, तिमीले के
के भाइ
ए ठिक छ।
भने नि?
त्यो भन्दा नि दाइ होइन, त्यो प्रफिट कहाँ छ? प्रफिटसँग चाहिँ आज म एउटा कुरा गर्नु मन छ।
अहिलेसम्म यहीँ थियो, भर्खर 2 मिनट भयो निस्केको यार भाइ यार।
प्रफिट र चाहिँ होइन 98लाई चाहिँ बोलाउँ क्या आज त, ठोक्छु आज म।
आज सुवन गयो अरे, पर्फिटे सुवन गयो अरे, भोलि बिदा छ भनेर आज सुवन गयो अरे।
त्यो म मेसेज गर्छु
कहाँ दाइ?
सुवन गयो अरे, सुवन।
कहाँ हो त्यो भनेको चाहिँ?
सुवन भनेको त्यो खैको त्यहाँ अलिकति के के छ अरे, कुन कुन ठाउँका भेटिन्छन् रे, त्यहाँतिर गयो पर्फिटे।
त्यो त मलाई थाहा भएन दाइ। राजेश, त्यो मलाई थाहा छैन दाइ, होइन यस्तो कुरा नगर्दैछ त्यो।
भाइ। तिमीले धेरै रक्सी खायो कि यार, सोध भाँसी खा त यार,
ए होइन, भाषेको होइन दाइ, यसो सुत्ने बेला अलिकति।
हाम्रो हाम्रो ओके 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 भाइ, ओके भाइ
के भयो?
अनि जय दाइ एकैछिन नै, राजेश दाइ, जय दाइसँग चाहिँ मेरो धेरै पछि कुरा भयो।
भन्नु कि सर?
जय दाइ सन्चै हुनुहुन्छ दाइ तपाईँ?
ठिक छ भाइ यार, ठिक छ यार।
ओके भाइ भन्नु कि सर भन्नु?
ए जय दाइ, ल राजेश दाइ तपाईँ एमए दाइलाई बोलाउनु ल। जय दाइ र म एकातिर, के अरे राजेश दाइ र एमए दाइ ल 2v2 ल खेलौँ आज।
ए ओके भाइ यार, के तिमी पनि आउनु पर्दैन, तिमी बस्ने हो, तिमी जज गर्ने हो, यो तिनवटा म ठाउँको ठाउँ ढालिदिन्छु। के भने के भाइ
दाइ म पनि छु नि त अलिकति, जेस भन्नाले मैले भनेको चाहिँ त्यो
पर्दैन कि दाइ, दाइ दाइ हुँदा हुँदा भाइहरू बिचमा आउनै पर्दैन कि भाइ, बस्ने हो कि हेर्ने, तमासा हेर्ने हो।
हो नि। ल राजेश दाइ, तपाईँको त्यस्तै उस ल एमए दाइलाई बोलाउनु ल, एमए टूलाई। कसम
एमए खजुरे राक्षस खाने मान्छेहरूलाई त म होइन ठाउँको ठाउँ ढालिदिन्छु कि, एक एक
कहिले मेरो
एउटा
लट हानेर
बोलेको छैन
एउटा एउटा
ढालिदिन्छु।
तिमीले होला।
हेलिकप्टर किन्छु भन्दा
उम्।
म जस्तो धनाढ्य के अब त्यो क्लब हाउसमा गफ हाने जस्तो हुन्छ। चितवनमा 17 बिघा, यता 3 रोपनी, अहिले 60-70 करोड त पोर्टफोलियो छ होइन, 75% म क्यासमै बसेको छु भनेपछि त त्यतिको मान्छेले एउटा 20-30 करोडको हेलिकप्टर किन्दा चाहिँ
गफ नहान्नु, गफ नहान्नु। हो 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 हो
भाइ तेरो कलेजो बिग्रियो। त्यो एमएलाई बोलाउनु त हान्छ ल, कसम ल, कसम।
हो नि। बोलाउनु यस्तो हेप्ने मान्छेले बोल्नु पर्यो कि। त्यत्रो हुँदा हुँदै पनि कोरियामा आएर सुँगुर फार्ममा किन काम गरेको छ भन्ने कुरा मान्छेले बुझ्दैन कि। आफ्नो इन्ट्रेस्ट हुन्छ नि। ओके भाइ, होइन के हो कुरो?
के सुँगुर भनेको चाहिँ?
होइन, सुँगुर भन्ने थाहा छैन तपाईँलाई? बङ्गुर फार्म के, बङ्गुर फार्म।
खोइ मलाई त्यस्तो त्यो मलाई यस्तो बारेमा थाहा छैन राजेश दाइ के चाहिँ।
तपाईँ कोरिया आउनु, तपाईँ कोरियामा हो नि स्टिल?
म
अँ, सामसङ कम्पनीमा हो?
म म कहिले युएस हुन्छु, एकैछिन राजेश दाइ मेरो कुरा सुन्नुहोस्।
ए तपाईँ
म कहिले युएस गइरहेको हुन्छु, कहिले युके गइरहेको हुन्छु, कहिले हङकङ, कहिले जापान, कहिले कोरिया, कहिले डेनमार्क, कहिले जर्मन गइरहेको हुन्छु, क्यानाडा गइरहेको हुन्छु, कहिले काहीँ इन्डिया पनि गइरहेको हुन्छु, चाइना पनि गइरहेको हुन्छु।
तपाईँ सामसङ कम्पनीको एकचोटि सिइओ भन्ने पनि ओके भाइको नाम आएको थियो, तपाईँ त होइन कतै?
मलाई त्यो सामसङ मोबाइल, सामसङको मैले कुनै पनि केही चलाएको पनि छैन अझसम्म जिन्दगीमा, बच्चैदेखि जन्मेदेखि नै चलाएको पनि छैन। त्यो राम्रो होला आफ्नो होला, मलाई त्यसको सिइओको थाहा पनि छैन।
ठिक छ, ठिक छ। म गर्दिनँ त्यसको लागि गर्दैन, तर थाहा छ त, यदि हाम्रो ओके भाइले चाह्यो भने त्यो प्रफिटे भएको ठाउँ, जय भएको ठाउँ, राक्षस भएको ठाउँमा चारवटा हेलिकप्टर पनि उसले अवतरण गर्न सक्छ। उसँग त्यति धन सम्पत्ति छ। प्रफिट के भन्छ ओके भाइलाई
किन दाइलाई विश्वास लाग्दैन दाइ?
लाग्छ तिम्रो तिम्रो छ, तिम्रो त्यो अझ बाबुबाजेको सम्पत्ति खेले मान्छे चाहिँ हो, केही गर्नुपर्छ भनेर आएको हो, यता न उता भएको मान्छे तिमी पीडित चाहिँ हो आफ्नो हिसाबले।
ए हावा कुरा गर्नुहुन्छ त यार।
अब भोलि बाबु, भोलि तिमीलाई बाबुको सम्पत्तिले बचाउँछ बचाउँदैन थाहा भएन।
हेलिकप्टर किन्छ भनेर हिँडेको मान्छे पीडित हुन्छ, हावा कुरा गर्नुहुन्छ तपाईँ फेरि।
जे पनि।
हेलिकप्टर होइन, जहाजै किन्न सक्छौ नि मलाई। अब तिमीलाई चाहियो भने जहाजै किन्न सक्छौ।
नमस्ते विजय दाई, नमस्ते। ए विजय, ल विजय दाईलाई सोध्नुहोस्। विजय दाई, एउटा हेलिकप्टर दाई, विजय दाई, एउटा त्यो 15-20 करोडको हेलिकप्टर म किन्न सक्दिनँ होला दाई?
हजुर हजुर।
सक्छ।
ए किन्न सक्ने तिम्रो मात्रै एक दुईवटा किनेर राख्दा हुन्छ, तिमी त सक्छौ यार।
म त कहिलेकाहीँ दाई त्यो राक्षस दाई, तपाईँ त्यो माछा पोखरी चाहिँ नखोल्नु है, त्यहाँ हेलिकप्टर किनेर त्यो 15-20 करोडको हेलिकप्टर तपाईँको त्यो एक गड्डाको त्यो माछा पोखरी छ नि दाइ, त्यहीँ डुबाइदिन्छु नि फेरि म, फेरि माछा सब मारिदिन्छु नि फेरि, त्यहीँ पठाइदिन्छु
राजेशहरूलाई अँ, त्यही त।
माछा पोखरी
तर
हेलिकप्टर।
कहाँ छ?
तर अरू कुरा त्यस्तै हो।
कुन ठाउँमा?
न्युज नयाँ न्युजहरू चाहिँ अब यो फेसबुकहरू पनि अब चाहिँ के भन्ने, अब
अँ विजय दाई, अँ यो बारेमा कुरा गर्नु त अब धेरै अलिक।
लगभग लगभग यसको चाहिँ अब यो अदालती केसमै जाला जस्तो भइरहेछ होइन।
अन्त भइसक्यो, अन्त भइसक्यो, डाइरेक्ट फिनिस, डाइरेक्ट।
अलमोस्ट अब अदालतबाट यसलाई रोक्दा त हुँदैन होला सायद, पब्लिकहरूको फेभरमै हुन्छ।
दाइ यो त अनि फेसबुकको केस त दाइ अर्कै रहेछ नि दाइ। यो त मेन चाहिँ जस्तो अब त्यो जुन कम्पनी छ नि उसले चाहिँ त्यो हाम्रो नेपालबाट पनि कति अब त्यो मलाई ठ्याक्कै भन्न चाहिँ आउँदैन दाइ, यस्तो कुराहरू बोल्न चाहिँ आउँदैन।
उम्,
होइन, यस्तो हो, नेपालमा चाहिँ 1.5 करोडभन्दा बढी
दर्ता चाहिँ गर्नुपर्ने रहेछ नि दाइ, उनीहरूले ट्याक्स तिर्नुपर्ने रहेछ नि दाइ, ट्याक्स नतिरेको रहेछ।
हो कि त्यही त हो त हो, त्यो राम्रो कुरा गरे हो नेपाल सरकारले।
त्यो सुन्दा चाहिँ मलाई पनि हो कि जस्तो यो कुरा चाहिँ जस्तो टिकटकको एकचोटि त्यो प्रचण्ड त्यो प्राइम मिनिस्टर हुने बेला त्यो ब्यान गरेको थियो नि दाइ।
हामी देशमा तल पर्नुहुन्छ है।
त्यो पहिल्यै हुनुपर्ने कुरा।
अँ
यहाँको बुद्धुहरूलाई अहिले बल्ल अलिकति याद आएको, यिनीहरू त साँच्चै नै एकदमै आलोका छ नि।
त्यही त,
यो धेरै तर फेरि यस्तो छ है, धेरै कन्ट्रीमा यिनीहरूले फ्री दिएको छ कि त्यो कन्ट्रीहरूले नै फ्री यो कम्युनिकेटको लागि चाहिँ एकदम फ्रीमा ट्याक्सै तिर्नु पर्दैन भनेर ल्याएको छ।
त्यही त मलाई त्यो सुरु सुरुमा त्यो दाइ सुन्दा चाहिँ उम्, उम्,
त्यसले बेनिफिट पनि छ, त्यसले फ्री एडभर्टाइज गर्न पायो कि।
बिजन सर, मेरो चाहिँ यसमा एउटा होइन फरक धारणा छ कि होइन, म भनौँ सर।
हजुर
के धारणा दाइ?
अँ।
अहिले त्यो इम्बोस नम्बर प्लेट यो सोसल साइटहरूलाई नेपालमा दर्ता किन गरे जस्तो लाग्छ भन्दाखेरि अहिले सरकारले कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था भयो, स्रोतहरू खोजेको क्या स्रोत।
अब एकछिन सुन्नुहोस् ल, म तपाईँलाई लेटेस्ट न्युज सुनाउँछु ल, हेर्नुहोस्।
निर्देशिका सरकारले सूचना जारी गरेको छ, त्यसमा केही न केही कानुनी प्रश्न र संवैधानिक प्रश्न चाहिँ छ। हामीले के क्लियर हुनुपर्छ भन्दा हामी
अब तपाईँको त्यहाँ आवाजै सुनिँदैन सर यहाँसम्म।
र हाम्रै संविधानले पनि कानुन बनाएर विधायिकालाई, एउटा सार्वभौम विधायिकालाई के अधिकार दिएको छ भने कानुन बनाएर अभिव्यक्तिको स्वतन्त्रतामा अङ्कुश लगाउन अथवा
तपाईँको आवाजै त्यहाँको तपाईँको आवाजै यहाँसम्म क्लियर आवाजै सुनिँदैन।
ए सुनेन। अब कानुनले चाहिँ अब यो आधिकारिक रूपमा गर्नुपर्छ भनेर चाहिँ दिएको रहेछ होइन।
स्रोत
र यो निर्देशिका।
अब निर्देशिका चाहिँ अब त्यो अनुसारले होइन।
अहिले बनायो अहिले बनायो। अब के भन्दाखेरिमा जब जब मान्छेलाई अप्ठ्यारो परिरहेको छ, मान्छेले निस्किने ठाउँहरू खोज्दै हिँड्छ क्या, हो क्या विजय सर भन्नु त?
अँ, अँ।
अप्ठ्यारो परेपछि तपाईँ कसरी बाँच्नु सर्भाइभ गर्नुहुन्छ नि, त्यो बेलामा स्रोतहरू खोज्नुहुन्छ नि, त्यस्तै हो क्या। त्यो इम्बोस नम्बर प्लेट अनिवार्य गर्नुपर्ने अवस्था थियो त नेपालमा अहिले भन्नु त?
यो यस्तो त्यो पनि आधिकारिक रूपमा चाहिँ कस्तो भने कि अब त्यसले चाहिँ यो के भन्छ यिनीहरूकोलाई चाहिँ जो क्रिमिनल क्राइम होइन, अनि हरेक कुराहरू चाहिँ क्याच गर्नको लागि चाहिँ, तर यहाँ हामी क्या सिस्टम नै छैन नि त। त्यसलाई चाहिँ त्यो अनलाइन सिस्टममा ढालेर त्यो इमिडिएटली त्यो के भन्छ त्यसको सम्पूर्ण चिजहरू चाहिँ देखिने के त्यो।
ए विजय सर,
अब त्यो मैले एक्सप्लेन गर्दैन त्यो डाटाबेस त हो।
जुन चाहिँ हाम्रो डाटा छ नि यो अहिले हामीसँग हामीले हाम्रो राष्ट्रिय परिचय पत्र इम्बोस सबै
यो त अल ओभर अलिकति डेभलप कन्ट्रीमा त सबमा छ त। तपाईँको सानो एक्सिडेन्ट हुने बित्तिकै त्यो इमिडिएटली चाहिँ त्यसको चाहिँ तपाईँको
होइन सर होइन, हामीलाई फाइदाभन्दा बेफाइदा धेरै छ नि। हाम्रो डाटाहरू सबै हामीसँग हुँदैन, सुरक्षित छैन नि त हाम्रो डाटाहरू छ त अन्त।
त्यसलाई त सुरक्षित अरूको जस्तो बनाउनु सक्नु पऱ्यो नि। खालि इन्डियाबाट किनेर ल्याएको त केही न केही त अहिले इसेवाको के पऱ्यो, इसेवाको प्रब्लम त अनि क्यामेरा राखेको छ कहाँ भन्दा अहिले चाहिँ रहेछ है।
हो म हो हाम्रो टेन्डरको टेन्डर
अहिले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ गल्ली गल्लीमा छ नि तपाईँको, कुनै एउटा गल्लीबाट अर्को गल्लीमा गयो भने अब यहाँ हामीले भर्खरै हाम्रो यही स्वामी समितिबाट पनि हामीले त्यो चेक गराउन लागेको थियौँ होइन। कुनै पनि चोकबाट कुनै पनि गल्लीको मुखबाट अर्को गल्लीमा निस्किँदाखेरि बिचमा नभए पनि त्यो गल्लीको थाहा हुनेछ, त्यो मोनिटर गर्ने रहेछ है। त्यो एउटा चाहिँ एकदम गुड न्युज हो। काठमाडौँ भर्खर भर्खर
इन्ट्री पोइन्टबाट एक्जिट पोइन्टको बिचमा मान्छे छिरेको र निस्केको नदेखेपछि यो मान्छे यहाँ छिरेको यहाँ निस्केर भने थाहा भयो।
अँ, अब थाहा पाउँछ, अब थाहा पाउँछ। अब चाहिँ मैले यो क्राइम गरेँ अथवा मैले यो मोटरसाइकल चोरेर या कुनै चोरेर भागेँ भन्नेलाई चाहिँ वान ठाउँबाट छिरो इन गर्यो त आउट हुने ठाउँमा त्यो अटोमेटिक उसलाई चाहिँ क्याच गर्ने त्यो मोनिटर क्यामेरा चाहिँ रहेछ है।
होइन त्यो विजन सर मैले त्यसमा गइनँ कि त्यो सिसिटिभी केमा नजाउँ।
उनीहरूको त्यो पुलिसको त्यो एउटा त्यो
तपाईँले जुन चाहिँ हामीले नेपाल राष्ट्रिय परिचय एनआइडी भन्छ नि, आइडेन्टिटी नम्बर, नेसनल आइडी number, यो हाम्रो डाटाहरू सुरक्षित छ त?
हो।
यसको त मलाई पुरै आधिकारिक त थाहा छैन। अब यो त्यत्तिकै भन्नु पनि मिलेन। छैन भनेर त्यति राम्रो छैन भनेको छ, तर यिनीहरूले ल्याएको सिस्टम नै अलिकति राम्रो खालको सिस्टम ल्याउनु पर्यो नि, होइन? यो त्यसमा चाहिँ के छ है?
यसलाई अनिवार्य, यसलाई यस्तो हो कि विजय सर, अनिवार्य गर्नै पर्थेन। जब नागरिकता बनाउँछ त्यो बेलामा नेसनल आइडेन्टिटी कार्ड बनाऊ है भनेर त्यसमा अनिवार्य नागरिकता बनाउनलाई अनिवार्य गरेर अरूलाई चाहिँ बिस्तारै बिस्तारै एउटा टाइम अवधि, एउटा सर्टेन टाइम दिएर यति वर्ष यति टाइमसम्म भन्नुपर्ने हो नि त।
अब यस्तो नि, त्यो कार्ड भनेको झन् इम्पोर्टेन्ट, त्यसले त्यो नागरिकताको जरुरत छैन। अब त्यसले चाहिँ हामी कुनै ठाउँमा चाहिँ जान पर्यो, कुनै चिज केही लिन पर्यो, त्यहाँ त सबै सिस्टममा राखिदिएको हुन्छ। ए अब पुलिसले नै भनौँ न, अब हामीलाई क्याच गर्नु लाग्यो भने हाम्रो त्यो कार्ड, त्यो एनआई त्यो भनौँ न, यो कार्डले चाहिँ सबै सिस्टममा आउने भएपछि त क्राइम कम हुने भयो नि त। त्यो यो हाम्रो अहिलेको नागरिकता त तपाईँको कुनै पनि कम्प्युटर फोटोकपी गर्ने ठाउँमा बन्छ यार।
क्राइम कम भन्दा नि यस्तो हो कि हाम्रो डाटा मिसयुज हुने भयो, हाम्रो डाटा सबै इन्डियासँग जाने भयो, इन्डियाले हाम्रो डाटा टोटली डाटा हाम्रो डाटा टोटली इन्डियाले थाहा पाउनु भयो, डाटा मिसयुज हुने भयो नि त। हाम्रो डाटा हामीसँग मात्रै सीमित हुने के,
हो, त्यो चाहिँ इन्डियामा जस्तो सार्क कन्ट्रीमा नदिएर बाहिरबाट चाहिँ ल्याएर ल्याएको सिस्टम हुनुपर्थ्यो, अथवा बाहिर अरू फरेनर कन्ट्रीमा कसरी गरेको छ त्यसरी गर्दा राम्रो नि त त्यो त।
त्यो गर्दा नि हुन्थ्यो। अब नागरिकता बनाउने बेलामा नागरिकता अब नागरिकता चाहिँ नदिने, अब सिधै नागरिकताको सट्टामा एनआइडी नम्बर दिने भनेर त्यही बेलामा एनआइडी गर्नुपर्ने हो नि त।
अब त्यो एम्बोस हाम्रो कुनै प्लेट कुनै के नम्बर भन्छ त्यो एम्बोस भन्छ होइन?
इम्बोस्ट नम्बर
ए इम्बोस भन्छ, इम्बोस नम्बरै सबै त इङ्ग्लिसमा छ। नेपालमा कि त कम्प्युटर सिस्टम नै नेपालमा तयारी हुनु पर्यो, जस्तो जापानमा कोरियामा आफ्नो ल्याङ्ग्वेजमा छ, चाइनामा आफ्नो आफ्नै ल्याङ्ग्वेजमा नि सबै सिस्टमहरू तयारी हुनु पर्यो नि, त्यो त छैन होला नि त नेपालमा।
ए सबै अनि सुम्पिदेखा अरूलाई आफूले गर्नु केही छैन। अनि कहाँ
त्यो नै क्यापेबल न। अहिले त वास्तवमा यो फेसबुकको केस आएको चाहिँ के जस्तो लाग्यो भने, यो अहिले नयाँ पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसपछि अब मिडियामा एकदमै यिनीहरूको चाहिँ ब्याड ब्याड चाहिँ यिनीहरूको सबै यिनीहरूले ब्याड कामहरू गरेको थियो नि, त्यो चाहिँ छाताछुल्लो हुने भयो होइन हो नि।
फेसबुकमा त होइन नि साथी 70 बेसी छ हौ सोसल
अहिलेको जेनेरेसनहरू एक्टिभ भयो क्या मेन, यिनीहरू पढिरहेको पनि छ अहिलेको जेनेरेसनहरू।
सोसल यस्तो भयो कि तपाईँको यस्तो
अब पुरानोहरूले जे जे भन्यो त्यो त मान्दैन नि त। त्यो सिस्टममा ढाल्नलाई नै हो कि त्यो हुनै पर्थ्यो।
सुन्नु न, यस्तो हो कि अब अहिले के भयो भन्दाखेरिमा अहिले गाली गऱ्यो भने, नेताहरूलाई गाली गऱ्यो भने 3-4 दिन लाग्ने हो त्यो पोस्ट डिलिट गर्नलाई। अब नेपालमा राखिसकेपछि आजको अब ठाउँको ठाउँ समयको समयमा 2-4 घन्टामा 2-4 अब भनौँ न 7-8 घन्टामा डिलिट गर्न पाइयो नि त।
इमिडिएटली कम्युनिकेट, इमिडिएटली कम्युनिकेट पनि कस्तो भने हरेक बेलाको राम्रो नराम्रो यो छ संसारमै छ यार।
त्यही भएर पऱ्यो।
यो हाम्रो यहाँ देशको नेताहरूले कस्तो नि, यो बिग्रेको नेताहरूले अब हाम्रो दिन गएछ, अब के गर्ने भने यो लास्ट अप्सन हो, यो आखिर एक दिन न एक दिन यो सरकारी ट्याक्स सिस्टममा आउँथ्यो भने।
मर्ने बेला हरियो मर्ने बेला हरियो काँक्रो हो कि विजय सर, मर्ने बेला हरियो काँक्रो हुन्छ नि, टनक्क तन्किन्छ नि त्यो मान्छे नि सास,
अब कस्तो भने यही बेलामा लिपुलेखमा चुच्चे नक्सा आइदियो, अब सबैभन्दा प्रब्लम त ओलीलाई भएको होला यार, अब ज्वरो आइरहेको कारण होइन, टेन्सन छ नि यार, टेन्सन।
अब सास फुल्किने बेला टुनुक्क तन्किन्छ।
भोलि चाहिँ केही न केही हिस्सा परेर आउनु पर्यो भने त्यो अवस्थामा के होला त, अब गाह्रो छ नि होइन।
हिस्सा बुढी खिस्सा दाँत केही हुँदैन, हिस्सा बुढी खिस्सा दाँत हो क्या, केही हुँदैन। स्ट्यान्ड लिन सक्नु परेन विजय सर। हेन्जो भाइ, हेन्जो भाइ किन नबोले?
के छ हान्जो भाइ भने खोइ भान्जो त आज बोलेकै छैन किन हो?
भन्नु न। ए, के बोल्नु हौ, झ्याउ लाग्छ।
ए हेन्जो भाइ, हेन्जो भाइ होइन यार, एरियल फन्ड भयो यार।
सुन।
कहाँ हेन्जो भाइ यार, एरियल फन्ड भनेर राखेर होइन।
के छ हौ
एरियल फन्डको त्यो डिपी चाहिँ कहाँ लग्यो भाइ त्यो यार, त्यो डिपी राखेर आउनु यार।
राजकुमार चाहिँ के छ अब?
होइन, ह्यान्ड नै राख्नुपर्छ त्यही फन्टलाई।
एरियल फन्ड होइन, नाम चाहिँ हेन्जो राख, त्यो डिपी चाहिँ एरियल फन्डको राख।
अब यिनीहरूले आधिकारिक रूपमा भनेपछि अब केही दिनमै एउटा कुनै सूचना त आउला नि फेसबुकहरूको, त्यसपछि अनि
ए बाबा, हाम्रो लागि त के भन्दाखेरिमा जुङ्गा लामो भयो भने भात खान रोकिँदैन, टेन्सन छैन।
हामीलाई त अब हामी त नर्मल मान्छेलाई के प्रब्लम भयो र? बिग बिग चाहिँ यो हुन्छ नि टन्न भ्युज भएको टन्न।
टाइम भयो सोसल साइटहरूलाई आएर दर्ता गर्न कति समय भन्नु त, कति समय होइन वर्ष कति भयो भन्नु त, यसो हेर्नु त, लगभग लगभग 2 वर्ष जति हुन थाल्यो।
होइन, अनि अलिकति न्युजहरू पनि कस्तो भने जसले जे मन लाग्छ त्यो नै अलिक क्राइम बेसी हुने किसिमको अनेक थरी अलि आफ्नो स्ट्यान्डमा बसेर पनि गरेको थिएनन् कि, त्यसलाई युटिलाइज गर्दाखेरि पनि एकदमै अब रेस्पेक्ट गरेरै गर्नु पर्थ्यो होइन।
त्यो चाहिँ छैन कि।
सिस्टममै माथिको मान्छे नै सिस्टममा बसेको छैन भने तलको मान्छे कसरी सिस्टममा बस्छ क्या विजय सर?
हो, मेन यही भयो क्या इस्यु। अनि यस्तो भएछ भने के भयो?
माथि सिस्टममा बस्यो भने तलको मान्छे आफै सिस्टममा बस्छ क्या। मैले गलत बोल्नु हुँदैन भन्ने आफै डराउँछ क्या मान्छे। माथिको मान्छेले जे गर्दा नि भयो। ए यो फेरि यो ट्याप यो ठकुरी आयो, मुख छाड भयो।
सेयर मार्केटको बारेमा म नि केही बुझ्न चाहन्छु कुकुरहरूसँग एकछिन।
कसले
अनि यिनीहरू यहाँ सामाजिक सञ्जालमा पुरा डन हो, म चाहिँ पैसा कमाउने भन्छन् क्या यिनीहरू, अनि बोल्नै सक्दैनन् फेरि।
ठकुरीलाई कसले तानेको बोल्नु? अब मुख छाड कसैले नझार्नु है यसलाई। यसलाई हेर्नु भाइ होइन विजय सर, यसलाई बोल्नु दिनु, यसलाई कति बोल्छ बोल्छ।
यिनीहरू फेरि फट्टु मुत्नेहरू क्या सबै, हेर्नु न बोल्नै नहुने।
ल बोल भाइ बोल, कति बोल्नु छ बोल, म्युट नगरिदिनु, बोल्नु।
पाँचजना बोल्छौँ, पाँचजनाको झुन्ड बनाउँछौँ, तल सुन्ने कुकुरहरू बसेकै छन् भन्ने यिनीहरू।
बोल भाइ बोल बोल। तेरो तल त 5 वर्ष अगाडिदेखि चिने
यिनीहरू सुन्नै नसक्ने क्या,
कस्तो
तेरो
डराउने सामाजिक सञ्जालमा।
खालको
काम भनेको
डर किन लाग्छ? भेट्न मलाई रियल लाइफमा आइज।
कस्तो खालको मान्छे आएको यार, ए
काठमाडौँ कहाँ हो तेरो घर?
तेरो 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 घर त थाहा छ क्या
के बोलेको त्यस्तो बोल्छ?
आफै चेलीबेटी बेचबिखन गर्दै हिँड्छ फेरि यो मार्केटको नाममा नि यिनीहरूले नि यहाँ यौन धन्दा गर्दै हिँड्नेहरू, यिनीहरूलाई पक्र्दै जाग दिन सक्छु मैले,
क्या भाइ। बोल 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 बोल, कति बोल्छस् बोल भाइ, ल बोल।
यहाँ त
तँलाई कसैले
मैले हालिदिन्छु
तल झार्नु नमिल्ने रहेछ नि होइन?
झारेन।
म आफै पुलिस भएको नाताले।
यसो कामै
होइन
तल झार्नु नमिल्ने रहेछ नि त, के हो यस्तो यार?
मुख छाड्ने हो कि विजय सरलाई मुख छाड्ने,
डरले नि अब तल झार्छु बोल्न सक्दिनँ भन्छ, डराउँदैन
सिधै रिमुभ हान्दिनँ यसलाई, सिधै रिमुभ हान्दिनँ।
ए बाबा, कस्तो छाडा बोलेको बल्ल।
होइन, बुढी पहिला गइसक्यो, छोराछोरी कहाँ भोकै मरिरहेछन्, बाउ यहाँ आएर उफ्रिन्छ क्या, खानै नभएको बाउ चाहिँ।
हो हो हो, डिप्रेसनमा बोल भाइ, भाइ बोल बोल
बाउले फेरि कसको केटी खोज्छ भने आइमाईहरू खोज्छ, यहाँ दुई चारजना त्यो केटी त्यो बुढा नभएको आइमाईहरू ल्याउँछ, कोही मरेको आइमाईहरू हुन्छ नि, त्यस्तो ल्याउँछ अनि यहाँ राख्छ।
त्यो बोल, कति वर्ष बोल बोल, तँलाई बोल्न दिन्छ बोल, अरूले बोल्न दिँदैन, झार दिन्छ तँलाई होइन।
हामी दरबार खोलेको, हामी सेयर मार्केटको खतरा मान्छेहरू।
बोल भाइ बोल, तँलाई त बोल। कसले रिमुभ हान्थ्यो यो 5 वर्षदेखि यस्तै।
अँ, मैले रिमुभ यस्तो यस्तो मान्छेहरूलाई हाउसमा ल्याउनु हुँदैन।
यो
मैले रिमुभ हानेर मैले ब्लक पनि गरिदिएको।
यो यस्तो हो क्या, यो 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 तपाईँले चिन्नै भएको छैन यसलाई।
यस्तो मान्छेलाई हुँदैन कि, यो त अति छाडा भयो नि है। के बोलेको यार?
यसलाई त मैले 5 वर्ष अगाडिदेखि ठकुरी हो यो। यो पहिला यो अब यो आर्मी बिजनेसमा खाएको आर्मी
अनि के बोलेको? यो बोलेर न फाइदा, न चिन्नु छ न केही छ, मिनिङ नै छैन होइन यस्तो बोलेर।
यस्तो हो क्या, आर्मी यो 5 वर्षदेखि यसरी भौतारी हिँडेको हौ। मैले यसलाई देखेको, यसको यो देखेको 5 वर्ष भयो यसलाई।
भनेपछि अबदेखि यसमा आउनु मिल्छ कि मिल्दैन?
यहाँ त आउन मिल्छ, तपाईँले ब्लक हान्नुभयो, तपाईँ चाहिँ मोड भाषामा आउनु मिल्दैन।
ए, त्यो राम्रो, बेटर भयो एकदम एकदम। होइन, यस्तो हो, कसैको भित्रको गुम्सेको कुराहरू छ भने ओपनली आएर भन्न मिल्छ, म्यासेज गर्नुहोस् राम्रैसँग होइन, ओपन कुरा गर्नु, कसैको लिनु परेन, ओपन रूपले भन्न पाइयो।
यसको घर पूर्वतिर हो कि विजन सर, यसको घर पूर्वतिर हो।
अनि चित्त बुझ्दैन, कसैको कुरा मन पर्दैन भने त्यसको उसको don't care गरिदिनुहोस् होइन, उसलाई त्यो ठाउँबाट साइड गरिदिनुहोस्।
योसँग यसलाई हाम्रो सेयर मार्केटसँग सम्बन्धित मान्छे नै होइन क्या यो। यो यस्तै बोल्दै हिँड्छ कि जहाँ पनि।
ए ए, छाडा बोल्दै हिँड्ने त्यस्तो खालको।
यो जहिले यसको कामै यही हो, जहाँ पनि जाने मुख छाड्ने हिँड्ने हो क्या।
अँ।
त्यही भएर त मैले सुरुमा आउने बित्तिकै भनेको त यो त मुख छाड भाइ, तर त यति तेरो कामै मुख छाड्ने भनेको त मैले चिनिहाल्छु कि यसको नामै 5 वर्षदेखि यही नै छ कि प्रदीप ठकुरी भन्ने अर्को आइडी पनि थियो यसको। यो फडा हो क्या, यस्तो चोर फडा बोल्न दिनुपर्छ यस्तोलाई। बोलिरहन्थ्यो, बोलेपछि हिँड्थ्यो क्या। ल कता गयो फेरि बुढा? अब हो को बोल्छ यहाँ? अब हेन्जो भाइ, हेन्जो भाइ,
अँ।
यो दुईजनाको काण्ड चाहिँ के हो के?
ल, को हौ दाजु?
कहिल्यै नमिल्ने काण्ड के हो के? यो 98 पनि नबोल्ने होइन, 98 चाहिँ कस्तो त्यो प्रेसरमा बोल्नै नसक्ने, कस्तो झार दिइहाल्ने, रिमो हान्ने, ब्लक हान्ने मात्र गर्छ हौ।
भन त। अँ, खै हौ, अब आफ्नै नेचर होला, म त खासै वास्ता गर्दिनँ हौ, के के गर्छ गर्छ गर्दै गर्छ। मलाई त बरु ब्लक पर्मानेन्टली रिमुभ हाने पनि हुन्थ्यो जस्तो लाग्छ क्लब हाउसदेखि।
त्यो
घरिघरि आउनु मन लागिहाल्छ।
होइन क्या, त्यति धेरै आवेशमा आउनु नै हुँदैन क्या। अलिकति एउटा पेसेन्स राख्ने, यदि पेसेन्स सुन न हेर्नु भाइ, त्यो मान्छेले कहिले पनि सेयर मार्केटमा पैसा कमाउँदैन यतिको आवेशमा आयो भने चाहिँ।
हो क्या।
छिटो छिटो डिसिजन लिने मान्छेले कहिले पनि कमाउँदैन पैसा।
एकदमै। मलाई बालै लाग्छ।
पेसेन्सै छैन यार। किनभने चाहिँ मैले भने अहिले आउनेलाई चाहिँ बोल बोल भनेर भन्यो नि, त्यसलाई बोल्न दिनुपर्छ क्या। सुन्नु न के भएको र, त्यो बोल्छ थाक्छ, हिँड्छ आफै।
बालै हो दाजुहरू, बाल हो बाल।
के डराउने यार, डराउने होइन, बोल्नलाई सुन्न सक्ने क्षमता आफूले भनिसकेपछि आफूले पनि सुन्न सक्नुपर्छ क्या। के हो क्या दुईजना कुकुर बिरालो जस्तो भयो यार, के गरे के भएको?
को चाहिँ दाइ?
98ले ब्लग हाने रिमुभ हान्छ यार, के हो?
हो नि। ए छोड्दैन पर्छ, वास्तै गर्दिनँ म त, जेसुकै गरोस्। रिमुभ हान्दा मेरो लस हुने होइन, होइन?
उनीहरू त्यस्तो छिटो रिसाएर त्यति छिटो रियाक्सन छिटो गर्ने क्या, कहिले पनि गर्नु हुँदैन त्यस्तो छिटो।
एकदम एकदम।
बोल्ने नि, सकिन्छ बोल्ने, सकिँदैन चुप लागेर बस्ने। आफ्नो अपोनेन्टले हात उठाएन भने आफूले हात उठाउनु पऱ्यो कहिले पनि बोल्छ, मुखैले बोल्छ भने मुखैले बोल्ने क्या।
हो एकदम दाइ। के छ नि दाइको नयाँ नौलो?
म जति भन्नुहोस्, म जतिसम्म म मेरो त बिन्दास दालै छैन, दालै फरक,
ठिक छ दाइ, ठिक छ।
टेन्सन छैन। म न टेन्सन लिन्छु म होइन, न मार्केट घटे टेन्सन, न बढे टेन्सन। 1800मा त रुनु परेन, अहिले आएर किन रुनु भने क्या। म त त्यही सुन्दैन आनन्द लाग्छ। 1800 पुग्दाखेरि रुनु, त्यति रुने भनेको 1800सम्म रुने हो नि त, अब किन रुने क्या?
त्यो पनि हो। त्यही त, 1800को पो बरु समय एकदम उयो थियो है।
त्यो बेलामा रुने हो, त्यो बेलामा डिप्रेसनमा आउने, त्यो बेलामा कराउने समय थियो। अब अहिले त 50को 18, 18को 50% 900, 900 भनेको 18 9 2700 हो नि यार, 50% माथि त यार पियरको। अहिलेसम्मको लागि बटम है, फेरि अहिलेसम्मको बटम चाहिँ 1800 नै भयो नि त, 1806 होइन, 1806 7 कति हो त्यो बटममा चाहिँ नरुनु। अहिले आएर किन रुनु पऱ्यो भने क्या, त्यो प्रोफिटहरू मिला बढाएर
एकदम। ओ पर्फेक्ट राजा।
त्यो प्रोफिटलाई गाली गर्न आयो नि अहिलेको त्यो ठकुरी
जय दाइ, यो पुरै लाइभ आइरहेको छ युट्युबमा, यो धेरै नबोलाउनु दाइ अहिले।
लाइभ लाइभ आइरहेछ यो।
भएन नि, के हो बाल भयो। हामीले के गलत बोलेको छ र यार, मुख छाडेको छैन, केही गरेको छैन, बाल भयो।
कसलाई एकदम रमाइलो लागेछ हौ यसको लाइभ हेर्न, लाइभ गर्न यार। फुली नाकको फुलीहरू यार।
ए गरम त उसलाई पनि भ्युज चाहियो होला, उसलाई पनि।
98 दाइ जस्तो हामी त त्यस्तो भनिँदैन, मुख छोड्ने हो भने त्यस्तै अवस्था बनाइदियो भने ड्याङडुङ ड्याङडुङ छोडिदिइहाल्ने हो। हामी त्यस्तो सानोतिनो हामी नाकको फुली भन्ने, शिरबन्दी, यो शिरबन्दीले लास्टै रिस उठायो भनिदिने हो।
भाइ त्यही भएर कि निस्केर गएको हो।
यस्तो हामी के के फुली सुली नभन्ने हामी।
अँ हेर्नु भाइ, हेर्नु भाइ,
ओके राजा के हो यार तिमी यार?
ओ राकेश,
हेन्जो ब्रो, म ए प्रोफिट भाइ भनेको, ए प्रोफिट भाइ 98 दाजु।
तिम्रो डर छैन, सब डरपुकहरू यार युट्युबमा लाइभ आयो भनेर सब भाग्ने चोर फटाएर त्यत्तिकै चोर फटाएर भनेर रहन्छ के राक्षसले यार।
हो, प्रोफिट भाइ र 98 दाईलाई, हेन्जो भाइलाई त्यतिकै चोरफुटा भने होइन।
के ओके राजा यार यतातिर रहेछ यार, बिजी यार।
होइन, म ठिक छु।
त्यस्तो भयो मलाई अब
अघि
आउन यता, म पठाउँ लिङ्क पठाउँ, आउँछौ?
हेन्जो ब्रो, अहिले त म सक्दिनँ, अहिले म सक्दिनँ हेन्जो ब्रो।
पर्फेक्ट।
मैले हेन्जो ब्रो दाजुभाइको कुरा छुटेछ हेन्जो ब्रो।
राजा, म तर
ल ल ल, त्यसो भए।
ओके भाइ,
तपाईँलाई फेसबुकमा ब्लक गरिदिन्छु है राजा, माकसम। ल मैले भनिदिएँ, मैले गरिदिएँ।
तर यो राजेश दाई भन्ने मान्छेलाई दाई भन्नु पनि कस्तो अप्ठ्यारो लाग्छ कहिलेकाहीँ।
पख, किन बोला कसलाई? मलाई भने, मलाई भने अरू भाइ मलाई बोला हान्नु।
हो, तपाईँलाई चाहिँ होइन राजेश दाई, तपाईँलाई दाई भन्दा पनि अप्ठ्यारो लाग्छ कहिलेकाहीँ तपाईँको त्यो
ए राजेश दाइ यार, राजेश दाइले डबल मिनिङ कुरा गरेर कहिलेकाहीँ लज्जित बनाउँछ यार, रुङ लाग्ने यार।
डबल मिनिङ त ठिकै हुन्थ्यो यो दाईले। दाई,
ट्रिपल मिनिङ पनि गर्छ क्या त्यो।
ए राजेश दाई, तपाईँलाई त्यो मुख छाड्न चाहिँ कसले सिकाएको भन्नुहोस् त ल, नढाँटी भन्नुहोस् ल।
ओके लिएर पर्फिटेले
कस्तो त्यो मुख छाड्न चाहिँ
म फेरि पनि रिपिट गरिरहेको छु राकेश
थाहा
त्यो दाई, मलाई त्यो बच्चा बच्चामा त्यो सानोमा के दाई चुरोट खाँदा चाहिँ होइन,
दाइ, अब म फेरि पनि
तिमीले फेसबुकमा बला गरे नि गर,
एकैछिन।
राजा, ए तपाईँ मसँग साथी हुनुहुँदैन, मैले ओके राजालाई भने हो।
मलाई थाहा भएन मलाई।
तपाईँलाई मैले फेरि रिपिटेडली भनिरहेको छु, मेरो नाम लिनु भने तपाईँलाई रिमुभ गरिदिन्छु, ब्लक हानिदिन्छु दाइ।
ए तिम्रो भाइ परेर भाइ तिमीसँग म एक बार
म तपाईँले मेरो नाम लिनु भने म तपाईँलाई ब्लक हानिदिन्छु दाइ, रिमुभ गरिदिन्छु ल।
होइन होइन, प्रोफिट चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो मलाई चाहिँ त्यो म जब त्यो होइन त्यो 16 17।
हान न यत्रो सित हान, म यत्रो सित होइन परेर भाइ। तर पर्फेक्ट भाइ ओके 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 राजा, ओके राजा, एकछिन एकछिन एकछिन।
राजा नभन्नुहोस् है, सर भन्नुहोस् है प्लिज है, सर भन्नुहोस् प्लिज, सर भन्नुहोस् है।
पर्फेक्टसँग यो पर्फेक्ट भाइसँग ए सुन्नुहोस्, ओके सर, ओके सर, एकछिन है। तपाईँ मेरो विज्ञ सर, आदरणीय सर, हाम्रो पर्फेक्ट भाइसँग एक वर्ष अगाडिदेखि होइन, यो मान्छेसँग एक वर्ष अगाडिदेखि होला जोडिएको, म्यासेज पनि हुन्छ, कुराकानी हुन्छ, तर यो मान्छेले मलाई चिनेको छैन। फेसबुकमा छौँ हामी साथी, यो मान्छेले चिनेको छैन मलाई। अब हुन्छ कुराकानी।
तपाईँहरू जस्तो भुसुनाहरूलाई चिन्नै पर्छ भन्ने छैन नि प्रोफिट भाइले।
भुसुनाहरूलाई चिन्दै बोल्दै हिँड्छ त प्रवीण भाइ।
होइन, कम्तीमा हप्ताको एकचोटि दुई तिनचोटि अब अथवा एक हप्तामा दुई चारचोटि कुरा गर्दाखेरि यो मान्छे को रहेछ, के रहेछ, कसो रहेछ भन्ने कुरा बुझ्न पाउँदैन।
राक्षससँग बोल्ने ठेक्का लिएर बसेको छ प्रवीण भाइले। राक्षससँग हप्तामा 2 दिन 3 दिन बोल्ने, महिनामा 10 12 दिन बोल्ने ठेक्का लिएर बसेको छ।
हुन त अब ठुलो बडो मान्छे हो, कति के आउँछ उसको मेसेज सेसेज अब कसलाई उ गर्ने।
तलब दिएको छ हौ,
यसै पनि गरे हामी साथी छौँ, मेसेजको फिर्ता कहिले काहीँ गर्छ।
उसले तलब दिएको छ हौ। एक वर्ष कुरा हामी 5 वर्ष हुँदाखेरि त कहिले भन्दैन प्रवीण भाइ किन मलाई फोन गरेन कल गरेन, 5 वर्ष चिन्दा भने तिमी एक वर्ष 2 वर्ष चिनेको मान्छे भुसुनाहरूलाई मेसेज गर्छ कल गर्छ
तर पनि तर यो मान्छेसँग अलरेडी म जोइन छु, तर पनि यसले मलाई चिने छैन कि। चिन्न किन पर्यो त?
त्यस्ता सानो गर्छ।
उसले व्यक्तिगत रूपमा चिने कि क्लब हाउसमा चिन्नु पर्यो।
यस्तो गरौँ न त, ल ठिक छ जय दाई, ल राजेश दाई, एमए दाईलाई नि बोलाउँ ल।
हजुर
एमए टू भन्ने चाहिँ कोसँग फ्रेन्ड छ फेसबुकमा बोलाम आज। एमए दाईले एमए दाई रोएको पनि सुनौँ, राजेश दाईले मुख छाडेको पनि सुनौँ न त, मैले सुनेको छैन अहिलेसम्म।
है यहाँ सुत्छ होला आज, भोलि काम छ अरे, एमएको भोलि काम छ अरे, सुत्छ होला। भोलि काम छ अरे, शनिबार नि काम छ अरे उसको, कृषिमा काम गर्छ बिचरा, काम।
यस्तो ओके भाइ छोडिदेऊ न यार, यो यमे खजुरे राक्षस भनेको एउटै ट्याङ्कको मुलाहरू हो के, एउटै ट्याङ्कको हो क्या यिनीहरू,
होइन दाई, अझै दाई मुला पनि धेरै प्रकारको हुन्छ दाई।
बोल्ने मात्रै यिनीहरू गर्ने छैन।
कुनै मुला यत्तिकै काँचो खाँदा पनि कस्तो टेस्ट आउँछ,
त्यो हाम्रो लक्ष्मी सरले भन्छ नि मुलाको साग,
जस्तै राक्षस होइन ओके भाइ,
मिठो र नमिठो हुन्छ कि दाई मुला पनि दाई।
यिनीहरू मुलाको साग हो क्या, खानै लाग्दैन, न गुन्द्रुक न साग,
होइन होइन, कस्तो राम्रो कुरा गरे ओके भाइले यार। ओके भाइ, ए ओके भाइ, जस्तै राक्षस होइन, काँचै खाँदा नि मिठो लाग्छ नि, जस्तै
यिनीहरू मुलाको साग हो।
होइन दाइ, त्यो चाहिँ अब मलाई थाहा भएन, मैले चाहिँ मुलाको चाहिँ भन्नु दाइ, मुला पनि मिठो र नमिठो हुन्छ।
राक्षस। तिमी त मेरो मुटुमा छौ पहिलादेखि
न साग खानु
होइन दाइ,
होइन, तिमीलाई मैले
मिल्छ न
त्यो
केही पनि भनेको
गुन्द्रुक।
मुटु सुटु भन्ने कुरा चाहिँ अब छुट्टै कुरा, तर मुला चाहिँ मिठो र नमिठो हुन्छ।
छैन, तर तिमी के बोल्छौ र कहाँ बोल्छौ, के बोल्नु पर्छ, तिमी जाँड खान्छौ होला आफ्नो ठाउँमा छ, सोजु खान्छौ होला।
अब राजेश दाई र एमए दाई चाहिँ मिठोमा पर्छ कि नमिठोमा?
ओके भाइ, तिमी जाँड खान्छौ होला, सोजु खान्छौ होला आफ्नो ठाउँमा छ, कहाँनिर के बोल्ने, कोसँग कसो बोल्ने भनेर कन्ट्रोल गरेर बोल्छु, धेरै बोल्दैन। तिमी भनेको एकदम स्मार्ट मान्छे, तिमीलाई मैले चाहिँ धेरै लभ गर्छु है।
भर्खर अहिले भर्खर त्यो मैले चार बोतल सोजु हानेर आयो भने अनि अर्कालाई दोष लाउने अहिले के छ?
तर ओर्रो नगर्ने होइन,
ओ राजेशजी, अहिलेसम्म चाहिँ चार बोतल सोजु हानेर आएको भन्ने, अहिले अर्कालाई दोष लाउने?
मैले हाने हो नि, उसले हाने हो र मैले हाने हो नि, ओए अझै नै हान्दैछु नि, खाने हो, खाने भयो।
अनि ओके भाइलाई सोजु खाएर आयो भनेर के हो पारा के?
होइन, ओके भाइले खान्छ त, उसको सम्पत्ति हो, खान्छ। मलाई त्यत्रो सम्पत्ति छ बाबाजेको, उसले सोजु मात्रै खान्छ। सोजु भनेको त कोरियाको चाहिँ लोकल रक्सी हो, उसले त ब्रान्ड खान्छ, उसले त ब्लु लेबल खान्छ, ब्लु लेबल खान्छ।
खाएर किन 17 बिघाको जमिन भएको कमाउने मान्छे 60
ओके भाइले ब्लु लेबल खान्छ, चान्चुन मान्छे हो ओके भाइ।
होइन, उस्तै पऱ्यो तिमीलाई कोरियाबाट बोलाएर नेपालमा होइन काम गरेर राख्छ क्या उसले, काम गर्ने हो नेपालमा आएर। ओके भाइ काममा राखिदियो यार हामी राक्षसलाई यार, अनुरोध गर्न राखिदियो है।
होइन, अरू कुरा छोडिदिनु, यो टपिकमा यो टपिकको यो भन्नु पर्यो राजेश दाइले के हो यो टपिकको कुरा? राजेश दाई, म त यसो टपिक हेरेको, म त सक भयो क्या, राजेश दाई पनि यस्तो भनेर आज त।
अनि यो चाहिँ हेन्जो ब्रोले लेखेको होइन होला। एट,
ए अब केटाहरू के गर्छन् गर्छन्, म त हेर्ने हो रमिता। मलाई त लाग्छ कि हाम्रो रमिता दाइले भन्दा धेरै रमिता मैले हेर्छु जस्तो लाग्छ यार। रमिता दाइ अर्को घरमा बसिरहेको हुन्छ, रमितै हुन्न त्यहाँ।
मलाई त कस्तो यो पढ्न पनि मलाई कस्तो अप्ठ्यारो लाग्यो अरे। म चाहिँ तपाईँहरू कुरा गर्नुहोस् है।
अनि यो हाम्रो ओके भाइको र ह्यान्जो भाइको कुरा मिल्यो कि मिलेन रे?
ए हेन्जो ब्रो, ए दाइ हामी त दाजुभाइ हो के।
हाम्रो कहिले बिग्रेको थियो र?
ए जय दाइ, हेन्जो ब्रो हामी भने दाजुभाइ हो कि दाइ। हामीले सम्झाउन बाँकी भनेको हाम्रो यो 98 दाइ हो।
कहाँको 98 भनेर सम्झाउनु पर्ने, यहाँ अर्को 3जना छ, 3 इडियट छ के।
98 भनेको हो,
ओके भाइ 3 इडियट यमे
98 भनेको 98, 98 भनेको
होइन, 98 दाइलाई नि, होइन जय दाइ, 98 दाइलाई नि सम्झाउनु पर्छ दाइ।
त्यो कहाँको रह्यो, त्यो कहाँको फोटो राखेर आउँछ
तिनवटा बेवकुफहरू छ के क्लबमा, तिनवटा बेवकुफ, इडियट भनेको बेवकुफ
98।
ठिक छ।
हो। यो राक्षस र खजुरे हो कि, यिनीहरूलाई सम्झाउ के।
एउटा जय, एउटा भ्यागुते, एउटा ओके, तिनवटा ब्याकअप, एउटा जय, एउटा भ्यागुते, एउटा ओके, तिनवटा ब्याकअप।
ए प्रवीण भाइको नामै आएन त अनि यहाँ त अनि।
ऊ त राम्रोमा स्मार्ट मान्छे हो, my favourite, my favourite.
ए अघिसम्म ओकेको तारिफ गर्दै हुनुहुन्थ्यो, अहिले फेरि प्रवीणमा सर्नुभयो नि त।
होइन ओके त फर एभर my चाहिँ मुटुमा बसेको मान्छे हो।
ठिक छ दाइ, यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ। तर मैले चाहिँ के भने
तर पनि
त्यस्तो हो के। ओके भाइ, 3 इडियट अमिर खान भनेको चाहिँ राक्षस हो होइन, उसलाई पिके पनि फिल्म खेल्छ नि, पिकेमा अमिर खानको सर्ट टर्म मेमोरी लस छ नि, छिन छिनमा
यसलाई अझै पुगेन, अस्ति दिएकोले पुगेन, यसलाई
गजनी दाइ,
त्यस्तै हो के।
अझै दिनु पर्यो।
गजनी थियो।
ए जय, ए जय, अब
ए सरी सरी, पिके भन्ने आएछ, गजनी गजनी सरी है गजनी।
अँ, अझ पुगेन कि क्या हो भनेर कि म त फेरि सुरु।
तर राजेश दाइ होइन, तपाईँलाई होइन प्रफिल भाइसँग एकदमै रिस छ नि, आज तपाईँले मनदेखि नै मुख छाड्नु होइन, प्रफिल भाइले एक शब्द बोल्दैन ल, एक शब्द बोल्दैन।
अँ होइन, ए बिचरा बिचरा, no no no, I am sorry बरु मैले पछाडि भाइलाई मैले उसले होइन होइन, नो नो नो, उसले भन्दा होइन, म खाएको बेला छ, मैले चार बोतल सोजु खाएर बोलिरहेको छु।
राजेश दाइ यस्तो साँच्ची भने उसको बोल्नै मिल्दैन क्या अहिले। नै नै उसलाई अहिले होइन, प्रफिटलाई तपाईँले जतिसुकै मुख छाड्नु ऊ बोल्नै मिल्दैन क्या अहिले।
खाएको बेला उसँग केही बोल्यो होला, तर यो मान्छे राम्रो मान्छे हो। होइन, उसले मलाई जिस्कायो, म बोलेँ, आफ्नो ठाउँमा छ, यसरी बोल्नु हुने थिएन, मलाई पछि फिल भयो कि पछि रक्सीले पहिला के बोलेको थियो मलाई थाहा भएन।
ए दाइ म तपाईँको ठाउँमा भएको भए त प्रफिटलाई अहिले यति मुख छाड्थेँ यार कसम।
नो नो, प्रफिट भनेको मान्छे धेरै राम्रो मान्छे होइन।
म दाइ तपाईँको ठाउँमा भएको भए म प्रफिटलाई यति मुख छाड्थेँ दाइ यार।
म त मैले जो जसलाई मुख छाडेको छु, जयलाई पनि मैले मुख छाडेको कि मैले के के छाडेँ मलाई त याद छैन, तर पनि मैले छाडे हो भने त्यो रक्सीले छाडे हो। प्रफिटलाई पनि मैले मुख छाडे होला कुनै दिन, त्यो मैले होइन, मैले छाडे होइन, रक्सीले छाडे हो।
ल चार बोतल सोजुले त अहिले। ए दाइ तपाईँ सोजुमा नि पानी हालेर खानुहुन्छ क्या दाइ यार? फेरि मलाई त टेन्सन लाग्यो त अनि।
सोझा होइन, मैले त सोजु सुन, सोजु पनि खान्छु, माक्कली पनि खान्छु, अनि त्यो मेन्जु पनि खान्छु, मिक्स गरेर खान्छु कि ककटेल बनाएर झ्याममा हानिदियो भने चाहिँ थोरै राख्छु कि
ल ठिक छ, त्यो के पानी हालेर खानुहुन्छ दाइले? होइन होइन, पानी राख्नुहुन्छ कि नै त्यसमा?
सोजुमा पानी हालेर खाने त नामर्द हो, जाँठो हो कि ओके हो कि अरू हो।
होइन होइन दाइ, होइन होइन दाइ, किनकि चार बोतल सोजु चाहिँ पानी नराखिने खाएको भए चाहिँ दाइले अहिलेसम्म प्रफिट भाइलाई मुख छाडिसक्थ्यो कि।
होइन, त्यस्तो होइन त्यो। त्यो पनि सिचुएसन हुन्छ त। पहिला कति प्यार प्यार गर्थ्यो, अहिले कति कति जेन्टलम्यान भएको छ हाम्रो पर्यटक भाइ, तपाईँले बुझ्नु भएको छ? मान्छेको अवस्था अनुसार कुरा हुन्छ त। पहिला त आएर ए भन्दै आउँदै चाहिँ पुरै उ गर्दै गर्थ्यो, अनि मान्छेले चाहिँ जिस्काउँदै गर्थ्यो, अनि न्यु खोज्दै गर्थ्यो, फलाना त राक्षस त मुला त
ए ए ए ओ
मैले बुझेँ दाइ,
खाते त।
ओ राक्षस, ओ राक्षस सर, ओके भाइ एकछिन पख, ओके भाइ एकछिन पख, एकछिन पख, एकछिन पख त, एकछिन एकछिन पख ओके भाइ, ओके एकछिन पख त, ओके भाइ, ओके भाइ एकछिन पख।
भयो दाइ, म चाहिँ तपाईँको कुरा सुनेँ दाइ होइन। यो सोजुमा पानी खाएर बोल्ने मान्छेहरू चाहिँ प्लिज मसँग चाहिँ यो नबोल्नुहोस् प्लिज है। हस् दाइ।
राक्षसले के भन्यो कि कोरियामा बसेर सोझो खाने सबै नामर्द हो र के भन्नु खोजेको के? सोझो खाने नामर्द हुन्छ कहिले?
त्यो होइन, त्यो त महान व्यक्ति हो। सोजु कसैले खाएको त छैन, तिमीहरूले खाएर टेस्ट गर्नु, सोजु खाएर टेस्ट गर्न कस्तो हुन्छ।
अहिले भर्खर भने होइन नामर्द, तिमीहरूको नामर्द हो र सोझो खाने भने होइन?
सोजु खा पहिला, हेर खाएर स्वर्ग जान्छस् भाइ।
आज स्वर्ग जान्छ के मुख सुख कुचेर हिँड्दो रहेछ, थाहा भएको नि स्वर्ग जान्छ कि नर्क जान्छ, मुख कुचिन्छ। बाटो नाप्दै हिँड्ने, कसले बाटो नाप्दै हिँड्ने, नाली कता छ भने त्यहाँ हाम फाल्ने, त्यस्तै हुँदो रहेछ।
म सोजु मात्रै खाँदैन नि, पैसा नि कमाउँछु नेप्सेबाट।
अनि मुख कुच्यो
तिमीहरूले म नेप्से छिरेको 3 वर्ष भयो, 3 वर्षमा 2 करोड प्रफिट कमाएँ मैले, तिमीले कमायौ?
नाली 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 नाप्दै गएर नालीमा गएर नाक फुटाएर नाक बङ्ग्याएर मुखसुख बङ्ग्याएको छ। सोजु कस्तो हुन्छ अरे? सोजु त कस्तो हुन्छ थाहा भएको नि। तिमीले खाने सोजु चाहिँ यस्तो रहेछ क्या राक्षसी, नाक बङ्गिँदो रहेछ क्या नलमा, त्यो नालीमा त ठोकिँदाखेरि लड्दाखेरि गएर सिधै मुख जोतिँदो रहेछ, अनि मुख त्यस्तो रहेछ। कसले फाल्यो फेरि यार? यो प्रफिट भाइ पनि यार लास्टै फालिदिन्छ कि मान्छे, कसले फाल्यो क्या यार? आज शीतल बनाऊ भनेको यार, खाने बेलामा यार शीतल बनाउनु दिन्न यार कसैलाई यार। बोल्दैन भो, बोल्दैन, बोल्न मिल्ने भने बोल्दैन, यो कोही बोल्दैन यार। राक्षसलाई शीतल बनाऊ भनेको आज यार, यसो खाने बेलामा यसो रमाइलो होस् भनिदियो, फालिदिन्छन्, रिमुभ हानिदिन्छन् यार। कहाँ मऱ्यो फेरि राक्षसले। तेरो बोल्ने मन लाग्दैन कि यसो बेलुका एकछिन बोलौँ यसो।
अब त्यतिखेर 1800 1900 जाँदाखेरि किन्न सकिएन होइन, किन्ने आँट पनि आएन। त्यतिखेर किने भए त पोर्टफोलियो पनि ट्रिपलै भइसक्थ्यो होला। त्यतिखेर नगरेको, त्यतिखेरको लसहरू सब कभर गरेर अहिले त्यो जुन लस कभर गरेको थिएँ त्यसको ट्रिपल पनि मैले गरिसकेँ क्या। त्यो सबै मेरो अनुभव त मेरो सेयर बजारमा थुप्रो अनुभव त छैन। हेर्नु, अस्तिको लकडाउनको, योभन्दा अघिल्लो लकडाउन भनेको अनुभव कति हो र यार? मान्छेहरू 1100देखिको मान्छेहरू, त्यस्तो एक्सपिरियन्स मान्छेहरू चाहिँ बजारमा।
हेलो हेलो सर, राजेन्द्र सर नमस्कार।
नमस्कार सबैलाई। अब त्यस्तो एक्सपिरियन्स भएको मान्छेहरू बजारमा छ होइन।
अनि सुन्नु न, तपाईँले तिनवटा नाफा कुन स्टकबाट कमाउनु हो सर? कुन स्टक हो? स्टकको पनि नाम सोध्नुहुन्छ सर?
ओ ल, म चाहिँ त्यो पनि भन्ने होइन भन्छु। मैले हेर्नु है, सबभन्दा कम एउटा अब म फसेको भन्दा पहिले सुरुमा आइजिआईमा फसेको थिएँ 14-15 लाख रुपियाँ एउटै स्क्रिप्ट क्या। त्यतिखेर मैले भर्खर भर्खर अब त्यो 3200 हुँदाखेरि 1400 1300 पुग्यो, 1300मा किनेको माल भोलि नै 14 के अरे त्यही दिनमा 1400 पुग्यो होइन। फेरि थप्ने, त्यसपछि घट्यो घट्यो, ए फेसबुकमा पनि आयो एभरेजिङ गर्नुपर्छ, एभरेजिङ गरे पनि हुन्छ, एभरेजिङ गऱ्यो यताउति, केही आइडिया थिएन। अनि त्यतिपछि त्यसको कभर मैले कहिले पनि गर्न सकेको थिइनँ। त्यसपछि मैले के स्ट्राटेजी लगाएँ भनेदेखि ए बजार यस्तो रहेछ, अब चाहिँ मैले सकेसम्म अब त्यो एउटै स्क्रिप्टमा एभरेजिङ गरेर हुँदैन, त्यो फाल्दे, किनभने एक्स्ट्रा पैसा त लगाउनु हुन्न, अब आफूले जति पहिला लगाएको फन्ड छ त्यसकै युटिलाइज गर भनेर मैले त्यो युटिलाइज गरेर विगतको मैले सायद 24 नोभेम्बरमा होला है, 24 नोभेम्बरबाट मैले आइजिआईहरू बेचेर रिइन्भेस्ट गर्न थालेको। त्यसपछि मैले हेर्नुहुन्छ भने एनजिपिएल लिएँ, अनि त्यसपछि रिदी लिएँ। त्यतिखेरदेखि म अहिलेसम्म लसमा छैन। एनजिपिएल दुई तिनचोटि घुमाएँ, रिदी दुई तिनचोटि घुमाएँ होइन। अनि लास्टमा म फेरि यस्तो लोभी भएँ कि जिएफएलबाट अलिकति 10 लाख रुपियाँ लगानी गरेर म भोलिपल्ट 1 लाख रुपियाँ कमाउँछु भन्ने मेरो लोभ आयो। किनभने अब आज लोमा किन्यो, अब लास्ट आवरमा 15 मिनटभन्दा अगाडि सर्किट हानिदिने, यो 15 मिनटको एभरेज। अब त्यो दिएँ, अब त्यसको पनि ट्रेन्ड हेरिरहेँ, आज गऱ्यो भोलि बेच्न नसक्ने। त्यो यसो भएपछि जिएफएलमा नमजाले फसेँ। फसेपछि जिएफएसमा म आधी जति 50% जति फसिसकेपछि जिएफएलको न्युज आएपछि बेचिदिएँ मैले जिएफएल। जिएफएल जुन दिनमा बेचेँ मैले त्यही दिनमा एचपिपिएल किनेँ। मैले यो कुरा अस्ति पनि दोहोऱ्याएको थिएँ। एचपिपिएल किनेँ किनभने एचपिपिएललाई पनि मैले वाच लिस्टमा राखेको राखेको थिएँ क्या, एचपिपिएल किने हो। अनि त्यसपछि एचपिपिएलले मलाई राम्रो प्रफिट दियो, एचपिपिएल बेची। एचपिपिएल बेचेको पैसाले एनजिपिएल किनेँ मैले, किनभने एचपिपिएल मैले कति मैले 520मा किनेर त्यस्तै धेरै किता किनेको थिएँ। म फेरि एकैचोटि ट्रेड गर्ने मान्छे, धेरै किता 520मा बेचे किनेर त्यस्तै मैले 600 लगभग 600 चान्चुनतिर बेचेको थिएँ। अनि त्यसपछि त्यो बेचेको पैसाले मैले एनजिपिएल किनेँ। हेर्नु सिधा भनिदिन्छु, एनजिपिएल मैले 200 कतिमा किने भनेदेखि मैले त्यसको भन्दाखेरि राइट साइड एडजस्ट भएर पनि 279 रहेछ, मैले किन्दा 291 पऱ्यो। मैले 11,000 किता किनेको थिएँ हो। अनि एनजिपिएल मैले त्यसरी किनेँ। त्योबाट अस्ति भर्खर मैले 400, मैले अघि भने नि बजार 3000मै घट्छ भन्ने थाहा पाएको भए त मैले 450मा बेच्थेँ होला। अनि 3000बाट कुरी अझै पनि ऊ होस् कि भनेर मैले 420मा ए सरी 200 हो 420मा चाहिँ मैले लगभग त्यतिकोमा बेचेँ। अब मैले त्यसबाट बेचेर अहिले म क्यासमा छु। अहिले म क्यासमा भएको मतलब चाहिँ अब मलाई बजार बढे पनि फाइदा, किनभने म कुनै स्क्रिप्टहरू वाचलिस्टमा राखिरहेको हुन्छु, किन्छु। अब घट्यो भने यस कारण फाइदा कि मैले त्यही सपोज मेरो दिमागमा कुनै स्टक आएन छ भने त्यही एनजिपिएलले किन्दाखेरि पनि कममा किन्छु, तर म एनजिपी किन्दिनँ। मैले भन्न खोजेको मैले यहाँ जस्ट त्यो स्टकको उ गरेँ होइन कि मैले मेरो पुरै इक्जाम्पल दिएको हो तपाईँलाई। मेरो अब हुन्छ भनेदेखि म मेरो ब्रोकरमा पनि सब भनिदिन्छु, 45 हो हेर्नु है, त्यसमा कुनै उ छैन। तर मेन कुरा चाहिँ के हो भनेदेखि आफूले पनि सिकौँ, अरूलाई पनि सिकौँ, सबै कुरामा कसैले कसैलाई हामी यहाँ भन्दाखेरि यो तास खेले हो र चारजना हुन्छ, एकजनाको पैसा अर्कोले खायो, अर्कोको पैसा अर्कोले खायो भन्नुलाई होइन, त्यो चाहिँ कदापि होइन। आफूले सिकेको, हामीले त के सिक्ने हो भने मैले कतिपय धेरै कुराहरू यो क्लब हाउसैबाट सिकेको छु। मैले धेरै कुराहरू क्लब हाउसबाट यति सिकेको छु कि सबै मान्छेहरूले भन्नुहुन्छ नि, अब कहिलेकाहीँ झगडा होला, कहिलेकाहीँ वाहियात गफ गर्ला, त्यही पनि म सुनिरहन्छु। सुन्दाखेरि कोही कोही मान्छेहरू एक्सपिरियन्स बताउँछ नि, मैले यस्तो गरेँ है, यस्तो गरेँ, अब यस्तो गर्नुपर्छ है भने स्टक बताउँछन्। अनि म त्यही कुरालाई एनालाइसिस गर्छु। अनि त्यसपछि आफू कसरी बत्तिसीमा फसेको थियो त होइन, बत्तिसीमा फसेको कुन गल्तीले गर्दाखेरि बत्तिसीमा फसेको थिएँ, अहिले उ गरेँ होइन भन्ने कुरो त्यो सबै एउटा चाहिँ त्यही हो। त्यही भएर कस्तो भने अरूको कुरा चाहिँ सुन्ने मनन गर्ने हो, आफूले एनालाइसिस गर्ने हो। आफ्नो एनालाइसिस बिना चाहिँ पैसा चाहिँ 100% म भन्छु कसैले पनि कमाउँदैन। जसको मान्छे अब कसैले थोरै कमाउला बेसी कमाउला, तर लसमा चाहिँ कोही पनि हुँदैन। जो मान्छेले आफ्नो एनालाइसिस गर्छ होइन, बजारलाई चाहिँ त्यो हिसाबले चाहिँ बुझ्दाखेरि चाहिँ राम्रो चाहिँ होला जस्तो लाग्छ। अब यहाँ के हुन्छ, अब भोलि पर्सि सपोज आइतबार मार्केट बढ्यो भने क्लब हाउसमा पुरै हुन्छ नि भनौँ न, बढ्छ अब यति हुन्छ उति हुन्छ भन्छ। अरूको कुरा किन बताउने, मेन आफूले आफूलाई ट्रस्ट गर्नु पऱ्यो नि। तपाईँले तपाईँलाई ट्रस्ट गरेछ भने तपाईँले पैसा कमाउँछ त, तपाईँले अर्कालाई ट्रस्ट गरेर कहाँ पैसा कमाउँछ? अनि तपाईँले पहिला सुरु सब आफूलाई ट्रस्ट गर्नु पऱ्यो, आफ्नो स्क्रिप्टमा ट्रस्ट गर्नु पऱ्यो। तपाईँको मैले भन्न खोजेको चाहिँ तपाईँको बजारप्रतिको एनालाइसिस कस्तो छ। तपाईँले बजारलाई भोलि बढ्छ जस्तो लाग्छ भनेदेखि किन्नु पऱ्यो, होइन बजार भोलि घट्छ जस्तो लाग्छ भने तपाईँलाई विश्वास भनेको के हो भनेदेखि तपाईँले त्यसलाई त्यो एनालाइसिस गरेको हो क्या बजारलाई, स्क्रिप्टलाई। मानिलिउँ बजारको कुरा छोडिदिउँ, तपाईँले एउटा स्क्रिप्ट चुज गर्नुभयो आइतबार, सन्डे एउटा स्क्रिप्ट चुज गर्नुभयो, वाचलिस्टमा राख्नुभयो। अब तपाईँले त्यसलाई किन्ने कि नकिन्ने भनेर सोचिरहन्छ। अब तपाईँलाई कन्फर्म लाग्छ कि यो स्क्रिप्ट बढ्छ भन्दाखेरि त्यसपछि पो तपाईँले किन्नुहुन्छ। तर बढ्छ भन्दैमा चाहिँ बढ्दैन। अब घटेपछि चाहिँ कतिसम्म घट्यो भने चाहिँ मैले स्टप लस हानिदिने होइन। तर तपाईँले चाहिँ के, मेरो चाहिँ बानी कस्तो छ भने लास्ट फाइनल क्या, एकदम 100% कन्फिडेन्स नभइकन कुनै स्क्रिप्ट किन्दै किन्दैन म, बरु कुरेरै बसिरहन्छु। कमाउनलाई किन हतार गर्ने होइन। अब मान्छेले भन्छ नि, मान्छे हामीलाई के पनि हुन्छ भने मैले 1 लाख रुपियाँ लगानी गरे हुन्छ, त्यही 1 लाख रुपियाँ अरू साथीले लगानी हुन्छ, त्यो साथीले त 2 लाख रुपियाँ कमायो, आफ्नो त पोर्टफोलियोमा 1 लाख लगानी गरेको 90,000 आयो भन्नुहुन्छ क्या। अरूसँग कम्पिटिसन, अरूले जतिसुकै कमाए पनि हामीले हाम्रै लेभलमा बिस्तारै बिस्तारै गरेर कमाउँदै जाने हो क्या। एकैचोटि कमायो भने मातिन्छ फेरि। एउटा तपाईँले कुनै स्क्रिप्ट एउटा काकताली लागेर डबल प्रफिट गर्नुभयो, तपाईँ 100% म ग्यारेन्टी दिन्छु अर्को स्क्रिप्टमा फस्नुहुन्छ क्या। त्यही भएर सबैजनालाई आफू पनि कमाउँ, आफू पनि रमाउँ, आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी हुने वातावरण क्रिएट गरिदिउँ है जाने बुझेकोहरूले चाहिँ। अब त्यही भएर एकले अरूलाई खुट्टा तान्ने हुन त खुट्टा त कसैले पनि तान्दैन यहाँ, एकले अर्कालाई यस्तो यस्तो उसो भन्नु भन्दा पनि सबैले कमाउँ सबैले रमाउँ भन्ने चाहिँ छ है। त्यही भएर बरु आफ्नो एक्सपिरियन्सहरू मैले भनेको चाहिँ बजार यस्तो छ, भोलि पर्सि यस्तो होला भन्ने हो, ग्यारेन्टी केही पनि छैन। भोलि तपाईँको लाइफ त ग्यारेन्टी छैन, भोलि तपाईँ के हुन्छ भने तपाईँको लाइफ ग्यारेन्टी छ। बजार त मास सेन्टिमेन्टलले चल्ने हो। एकैचोटि एक सेकेन्डमा एक सेकेन्डमा एक सेकेन्डमा एक मिनटमा कैयौँ लाखको दिमागको प्रतिबिम्ब चाहिँ मार्केटले गर्ने कुरा हो क्या। जस्तै मैले भन्नु चाहिँ तपाईँ र मेरो मात्रको एनालाइसिस त मैले बोलेको आधारमा तपाईँले एनालाइसिस गर्छ, किनकि हामी चाहिँ दुईजनाको मात्रै एनालाइसिस हो। बजार भनेको यो एक मिनटमा
होइन ब्रदर, म होइन ब्रदर, सुरेन्द्र ब्रदर, राजेन्द्र ब्रदर, म एउटा कुरा म ग्यारेन्टी दिन्छु, तपाईँहरू अहिले यहाँ बोल्ने मान्छेहरू सबैजना भोलि बेलुकीसम्म बाँच्नुहुन्छ।
चाहिँ
म ग्यारेन्टी 100% नेपाली गाईले लेखेर दिउँ, नेपाली गाईले लेखेर दिउँ। यहाँ बोल्ने अलगा को छन् थाहा छैन मलाई, तर यहाँ अहिले बोल्ने यो साउन्ड भोइस रेकर्डेड छ, हेर्नुहोस्, मसँग रेकर्डेड छ, इन्टरनेसनल उसमा ध्वनि सञ्चारणहरूमा रेकर्डेड छ, हेर्नुहोस्।
बाँच्न त 100%
तपाईँहरू सबै बोल्ने मान्छे भोलि बेलुकीसम्म बाँच्नुहुन्छ, त्यसपछि मलाई थाहा 24 घन्टा म ग्यारेन्टी लिइदिन्छु। ल ग्यारेन्टी नेपाली गाईले ल्याएर दिन्छु। कुरो मिल्यो ब्रदर? मैले नेपाली गाईले लेखेर दिने भने
एकदम 100% हाम्रो प्रकाश दाजुको कुरा 100% मिल्यो दाजु। अरू के छ कुरा यहाँ?
नेपाली गाईले लेखेर दिने तपाईँहरू चाहिँ फिनिस हुनुहुन्न,
हो त, हो त, हो नि।
24 घन्टाको लागि चाहिँ हुन्छ।
यदि कसैले, यदि मैले एउटा कुरा के भन्छु भने प्रकाश दाजु,
अरू थाहा छैन, अरू थाहा छैन, अरू त आफू यो त पऱ्यो। अब भइँचलो नै 72 सालभन्दा अर्को सालको आयो के थाहा, अब त्यो त I don't know.
प्रकाश दाजु एउटा कुरा म के भन्छु भने
I stop. मैले डाइरेक्ट यो ब्रदरलाई क्वेसन सोधेँ क्या, राजेन्द्र ब्रदरलाई।
तपाईँ स्टेप चाहिँ गर्नुहोस्,
No, I go down, I go now, it's already late for me. It's
तपाईँ बोल्नुहोस् सुन्नुहोस् होइन।
no, I'm finished. I'm you guys continue. I mean, but you guys talk some sense के, सेन्स गऱ्यो भने सुन्ने मान्छेलाई मजा आउँछ के। You guys do much of lang lang in Nepali slang, in Angrezi slang it is nagging, NAGGING।
You guys do much of nagging, understand? You guys do much of nagging.
Prakash sir,
A दाइ कति?
In slang Nepali it is called lang lang. I stop here.
के हो Prakash Sir?
Prakash sir, too much drunken.
A Prakash sir,
Direct हो, डाइरेक्ट क्या आरबिजी हो,
Direct finish,
Prakash sir के
RBG
direct finish.
भयो?
कुरो के हो? आरबिजी आरबिजी
RB sir आउनुभयो। आरबी सर नमस्कार। प्रकाश दाई एकछिन चुप लाग्नुहोस् तपाईँ।
हो, आरबिजी हो, आरबिजीहरू नि म तपाईँहरू झारहरूसँग कुरा गर्छु, आरबिजीहरू यस्तो मान्छेहरू।
भयो, ए तपाईँको कुरा सुनिरहेको भइसक्यो। होइन, तपाईँ बोल्नु न एकछिन त्यसो भए।
म किन बोल्नु, म किन बोल्नु, म बोल्न आयो।
होइन, दाइलाई दाइ बोलेको मलाई मनपर्छ त, दाजु बोल्नुहोस् न, तर कुरा पनि सुन्नु पर्यो नि त।
तपाईँलाई मन पर्न बोलिने होइन, मन नपर्ने बोलिने होइन, मलाई जे मन लाग्छ त्यही बोल्ने, डाइरेक्ट डाइरेक्ट फिनिस।
अब मलाई बुढा झोकिन थाल्यो। प्रकाश दाइलाई बुढा किन भन्छन् भने त्यसै भएर भन्नु अरे यी बुढा झोकिन थाल्यो।
तपाईँले मन पराउनु पनि पर्दैन, मन नपराउनु पर्दैन, जे लाग्छ त्यही गर्नु। Your दिमाग, your wish, finish. I don't come here to please everyone.
होइन, त्यो होइन दाइ, your money your money your wish हो।
Direct direct, yes, direct, त्यही हो नि कुरो। Your money your wish, my money my wish, simple.
Prakash sir, are you drunk?
Exactly, exactly.
What is that?
Prakash दाजु बिना क्लब हाउस शून्य हुन्छ। हामी तपाईँलाई खोजेर बसिरहेको थियौँ दाजु, अगाडि बोल्नु।
तपाईँहरू गफ त म अब ऊ गर्ने बेला
मेरो दाई, मेरो प्रिय दाई, मेरो मुटु, तपाईँ
बा
तपाईँहरू गफ हाँक्नु
बोल्नु।
बा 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 बा, I am with you, I am with you, don't worry.
त। के अरे के अरे के अरे रमिताजी?
कोला बा भने, कोला बा भने, कोला बा भने,
डाइरेक्ट
I am with you, I am with you,
direct
बा भने को?
I am with you.
तपाईँले डाइरेक्ट र रमिता र यो राजा हानिदिनु, हानिदिउँ हानिदिनु त डाइरेक्ट कहाँबाट हान्नु भने
मलाई हानेर त्यहाँ गट्ठा मलाई तल झाऱ्यो भने त गट्ठा घरमा फेरि भोलि आगो बोल्छ आगो।
प्रकाश दाई, प्रकाश दाई, कला बा भने, बा कला भने,
त्यो होइन। हेर्नु रमिता
आगो नबलिकन
बा भने।
हो, कसलाई भने बा, कसलाई भने बा र आरबिजीले
त भातै पकाउनु नि प्रकाश सर। आगो
My
हजुर।
भने कि मलाई भने कि कसलाई भने बा रमिताजी?
बा who belongs, my बा belongs that water in Kagbeni. You know, I guess.
Please repeat, please repeat with spelling, preferably with spelling.
Speak English fluently with understand. अङ्ग्रेजी बोल्नुहोस् तर बुझ्ने भाषामा बोल्नुहोस्, अङ्ग्रेजी बोलेर हुँदैन, होइन प्रकाश दाजु?
त्यो होइन, प्लिज रिपिट।
के हो कुरो?
होइन, हुन्छ, तर हाम्रो अङ्ग्रेजी बोल्ने भनेको के हुन्छ भने अङ्ग्रेजी भनेको vocabulary.
होइन, तपाईँलाई भने होइन कि मैले भनेको तलबाट अङ्ग्रेजी बोल्दै थिएँ नि।
Stop, just stop, just stop here. अङ्ग्रेजी भनेको भोकाबुलरी अनि ग्रामरहरू होइन के। हाम्रो इन्टरनेसनल इङ्ग्लिस बोल्दा चाहिँ what is more important is the accent, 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 tone,
I am eligible to throw water in Kagbeni. Yeah.
tone, intonation, pitch. अङ्ग्रेजीमा vocabulary, if you are talking with international people like I am, I am not from Nepal, okay? Although my NID is from Nepal, I am not from Nepal.
के अरे, के अरे, के अरे, के अरे दाजु?
Direct I am from Nepal. Tanu, I am from Tanu.
हो त, हो त, हो त, हो।
Direct Tanu.
Not from Nepal भन्नुभएको थियो त अघि त। हामीले पक्रिन्छौँ त, हामीले पक्रिन सक्छौँ नि त दाजु।
होइन, I do not need to stay in Nepal भने हो नि मैले।
ए ल, okay.
I don't deserve Nepal to enjoy my life, मैले त्यो भने हो, डाइरेक्ट भनिदिन्छु। I don't deserve Nepal, this poor country, all systems are failure system. I don't deserve to live here. I tell you very openly, frankly, honestly, because I can afford
And then why are you living here?
that, because Bhaktapur Jila Prashasan Karyalaya is not giving me the no, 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 stop it.
There is no space to there is no space there is no space to open.
Because Bhaktapur, stop it, no, no, oh, no, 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 Ramitaji, because Bhaktapur, why are you staying here?
होइन, there is no, no, there is no space to.
रमिताजीले भने, why are you staying here? Because Bhaktapur Jila Prashasan Karyalaya is not giving me the शरणार्थी सर्टिफिकेट. प्रकाश पन्त अलि हायर स्ट्यान्डर्ड मान्छे हो। नेपालमा यो हाम्रो अलि गरिब देश हो, यो poorest of the poor country हो। यस साउथ एसियाको नै तल चाहिँ केही छैन, यहाँका सरकारी बाहरू ऊ छन्, यी सबै कारण देखाएर मलाई ऊ यहाँ बस्न चाहेन, अनि उसलाई चाहिँ शरणार्थी घोषित गरिदिउँ भनेर मलाई भक्तपुरको सिडिओ साहबले दिनु पर्यो direct certificate, अन्तले दिएर हुँदैन।
Have you been there to take refugee certificate? Have you been there to take refugee certificate?
Yes, yes,
When?
because I am a refugee in Gatthaghar. I don't have,
Refugee in Gatthaghar. Okay okay.
I am a refugee in Gatthaghar. I don't have the 38 feet, 30, 32 feet access at my home. I don't have enough parking at my home. के म सडकमा सुत्ने हो? म घरमा सुत्ने त भने होइन, घरमा सुत्ने त भने कुरो के हो? अलि बढी नै दिएँ क्या हो रमिताजी? रमिताजी
होइन होइन दाजु, तपाईँ एकदम एकदम मेरो मन छुन्छ कि, मजा लाग्छ कि दाइ है।
होइन, म यसो
Prakash sir, it's सिधै Bharat Pandey.
रमिताजीले चाहिँ अस्ति तिजमा नाच्दै होइन, रमिता म डाइरेक्ट भनिदिन्छु अब रमिताजी तपाईँ
को बोल्या कोला हो?
तिजमा श्रीमतीसँग नाच्न जाने हो कि साथीभाइसँग श्रीमती माइत गयो भनेर साथीभाइसँग इन्जोय गर्ने हो? रमिताजी डाइरेक्ट भन्नुहोस् मलाई।
रमिताजीले अब भन्ने कुरा के भन्नुभयो रे सर दाजु?
तपाईँ चाहिँ तिजमा श्रीमती सँगसँगै गएर अथवा सबै उसलाई बोलाएर घरमा कहाँ गएको मलाई थाहा, मैले एउटा फोटो हेरेको छु क्या रमिताजी, एउटा भिडियो एउटा हेरेको छु क्या रमिताजी, मेरो फेसबुक फ्रेन्ड हो क्या, हेरेको छु।
ओके ओके ओके।
तपाईँ माइत
तपाईँ नि मेरो हुनुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्न, थाहा छ। कुराकानी फेसबुकमा राम्रै हुन्छ, तर तपाईँले मलाई यहाँ चिन्नुहुन्न कि,
because you are fake. Why you know? Why you know? Why you know? Because you are fake. And you know what fake means? And what is the spelling of fake?
थाहा छ।
F-E-K-E. Fake means F-E-K-E, which is not in the Oxford Dictionary. I am inventing this new word. F-E-K-A, fake भनेको सोसल प्लेटफर्महरूका नक्कली आइडीहरू सबै FEKE फेके हुन्छन्, तर FAKE फेकेहरू चाहिँ अर्कै हो। फेरि FAKE फेके र FEKE फेके भन्ने अर्कै चिज हुन्। हेर्नुहोस्, हेर्नु कुरो बुझ्नुहोस्, हेर्नुहोस् डाइरेक्ट हान्ने।
Direct direct direct.
FAKE भनेका जुन हाम्रा अक्सफोर्डले दिएका वर्डहरू हुन्। म त यस्तो मान्छे हेर्नुहोस्, म नयाँ वर्ड इन्भेन्ट गर्न सक्ने मान्छे हो। हेर्नुहोस्, मैले FEKE भन्ने नयाँ वर्ड मेरो दिमागमा आयो, हेर्नुहोस् आयो, यसलाई चाहिँ I must send it to Oxford भन्ने मलाई आइरहेको छ।
अनि हो त दाजु, हो एकदम एकदम।
तर यसलाई मैले के गर्नु,
अनि अब नेप्से प्रकाश दाजु, प्रकाश दाजु
तर मलाई त्यो अक्सफोर्ड डिक्सनरीमा पब्लिस हुनलाई के के गर्नुपर्छ? Do you know the process? I know the process.
No पर्खियो गर्नु पर्यो। अब नेप्से तपाईँ हामी जस्तै उत्तार्नु पर्यो हो त दाजु?
नेपाल भन्ने NEPL नेपाल भन्ने नै मैले अक्सफोर्ड डिक्सनरीमा लेखाउन ला हो, डाइरेक्ट फिनिस क्या। I stop here. Nepal भन्ने वर्ड अक्सफोर्ड डिक्सनरीमा देखिन्छ नि, हेर्नुहोस्
हो प्रकाश सर, हो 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 हो
मैले हो क्या, मैले गएर त्यहाँको सिओसँग गएर
हो
ए त्यो तपाईँहरूले पहिलोचोटि
कुराकानी गरेर मिलाएको आयो।
हो।
बुझ्नुभयो कि प्रकाश दाइले?
ल ल
हो हो
अनि
I go doubt.
हो हो।
यो त्यो पानी फालेर,
RBG, I go doubt.
Prakash
No, RBG, I stop here.
अनि प्रकाश सर सुन्नु न, पानी फालेर बस्ती बसायो नि तपाईँले हो नि त प्रकाश सर, पानी फालेर बस्ती बसायो नि तपाईँले हो नि त।
I stop here. मैले नेपाल अक्सफोर्ड डिक्सनरीमा यो ग्लोबमा आएर अक्सफोर्ड डिक्सनरीमा नेपाल भन्ने देश आउँदैन। हेर्नुहोस्, नेपाल भन्ने देशको भाषा परिषद उनले अथवा इन्टरनेसनल अक्सफोर्डले उसको ऊबाट उ गरेपछि नेपाल भन्ने देश छ भनेको खोज्छ, छैन, कतै छैन।
आउँदैन। उबाट उ गरेपछि अनि पानी गयो, उबाट उ गरेपछि पानी बगेर गयो, अनि बस्नको लायक भएको हो।
हजुर,
तपाईँले पानी पठाएको हो नि प्रकाश सर।
डाइरेक्ट त्यही हो नि। हेर्नुहोस् आरबिजी, डाइरेक्ट त्यही हो क्या कुरो, डाइरेक्ट कुरो त्यही हो क्या।
कुरो केही अरू बढी कुरो त होइन, हेर्नुहोस् है।
दाजुले अक्सफोर्डमा चाहिँ हाम्रो त्यसरी गरे अनुसार नेप्से पनि स्थापना गर्नुमा हात ठुलो छ प्रकाश दाजुको भन्ने समाचार आएको छ। के हो कुरो प्रकाश दाजु?
मेरो छैन, छैन। अरू कसको छ, मेरो छैन।
छैन? ए, तपाईँको नेपालमा हात नभएर विदेशमा मात्रै हात भयो।
मैले दिल्ली बजार बाटुले घरमा गएर 300 किता गोर्खालीको सेयर कुनै बेलामा लोन लिएर किने हो, 300मा किनेकै हो। दिल्ली बजार बाटुले घरबाट त्यो ब्रोकरमा थाहा छ मलाई। अहिले अब त्यो भाइ नि बेचिसक्यो, त्यो भाइले बेचेर गइसक्यो अर्को मान्छे।
त्यो बाटो नै भएर अहिले सिटिजन ब्याङ्कले किन्यो, सिटिजन ब्याङ्कले किन्यो प्रकाश सर, सिटिजन ब्याङ्कको सम्पत्ति,
अब त्यो मलाई थाहा नै छैन। हेर्नु आरबी, म ए सिजन किने थियो।
property of Citizen Bank,
हजुर।
property of Citizen Bank भएको छ अहिले। सिटिजन ब्याङ्क पनि छ, सिटिजन क्यापिटल पनि त्यहीँ छ बाटोले घरमा। बाटोले घर सिटिजन ब्याङ्कले लियो।
ए होइन, त्यो गोर्खाली मैले किनेको त गोर्खाली हो नि त, 300 किता, तर फिनिस भइसक्यो त्यो, फिनिस, I'm finish. हेर्नुहोस् आरबिजी, दुई सन् होइन, सन् होइन, 2050-51 सालतिर डाइरेक्ट फिनिस।
त्यसैले त तपाईँलाई सिकायो नि प्रकाश सर, त्यसैले तपाईँलाई सिकायो नि त। त्यहाँ पानी, त्यहाँ पौडी खेल्दाखेरि पानी खाएपछि अनि तपाईँ अहिले पौडिनु जान्नुभयो नि त।
मैले कहाँ पौडिन्छु त हेर्नु।
RB sir, RB sir, RB sir,
ए होइन आरबिजी, म कहाँ पौडिन्छु त, म पौडिने
हजुर हजुर हजुर
RB sir, त्यो तपाईँले भनेको citizen bank, citizen capital भनेको त्यो यतापट्टिको घर हो।
होइन नि, म त रिक्लाइनिङ।
खास बाटुले घर भनेको नेपाल बैङ्क लिमिटेड हो। त्यहाँभित्रपट्टि चाहिँ त्यो बाटुले घरमा नेपाल बैङ्क लिमिटेड छ र त्यहाँ चाहिँ एक नम्बर ब्रोकर छ कि, एक नम्बर ब्रोकर छ कि, एक नम्बर ब्रोकर छ त्यहाँ।
हजुर हजुर। ए ए ए, त्यो बाटोले घरको नाम चाहिँ
मैले यो कुरामा मैले आएँ प्रमोदजी, आएँ अपन म प्रमोदजीसँग कुरा गर्ने एकछिन बिफोर I leave.
ल ल ल ल प्रकाश।
एकदम
Pramodji आए, प्रमोदजी के हुनुहुन्छ?
यस प्रकाश सर, ठिकै छ, ठिकै छ प्रकाश सर।
प्रमोदजी कता हुनुहुन्छ? कता हुनुहुन्छ?
म प्युठानतिरै छु, प्युठानतिरै छु प्रकाश सर।
ओके, डाइरेक्ट झिमरुक, झिमरुक।
झिमरुकको छेउमै, झिमरुकको छेउमै।
झिमरुक। म प्युठानमा उहाँ भिङ्ग्री पुगेको छु, भिङ्ग्री हेल्थ पोस्ट पुगेको छु, हेर्नु, डाइरेक्ट
ए भिङ्ग्रीबाट माथि स्वर्गद्वारी जानुभयो?
डाइरेक्ट गएको नि हेर्नुहोस्, हिँडेर गएको हेर्नुहोस्।
यही तालो हो भने दुई चार तालो आएको।
हिँडेर स्वर्गद्वार।
प्रमोदजी हिँडेर गएको, हिँडेर गएको।
यही तालो हो भने खोइ के हो के हो।
डाइरेक्ट स्वर्गद्वार हो त।
होइन, हेर्नु रमिताजी, त्यो होइन, होइन, डाइरेक्ट स्वर्गद्वारी। तर नर्कद्वारी भन्दा त स्वर्गद्वारी नै राम्रो हो। तर स्वर्गद्वारीमा म जाँदा चाहिँ के थियो भने it was a terrible situation. म चाहिँ सरकारी अधिकृत भएर गएको थिएँ र धन्न एउटा त्यहीँको भित्रको त्यो धुनी लागेको गेस्ट हाउसको एउटा रुम मलाई चाहिँ दिएको थियो, एउटा रुमसम्म के त्यही धुनी लागेकै भित्र त्यो के सरकारी गेस्ट हाउस एउटा थियो, त्यो त मैले पाएको थिएँ। त्यसपछि अरू उनीहरू कता बसे, म चारजना, मेरो त शान्ति सेना सहित जान्छु नि। शान्ति सेना मिन्स आफ्नै सुब्बा साहब, यस्ता अफिसको पिएन खर्दा साहबहरू सबैजना जान खोज्छन् नि, उनीहरू जान खोज्छ, जाउँ, म जान्छु भने डाइरेक्ट ड्राइभर म। हेर्नुहोस्, ए त्यो बेलामा त होइन है, म त्यो बेलामा त अफिसियल ड्राइभरै थियो है। त्यो गाडी नै त्यो भिङ्ग्रीको हेल्थ पोस्टमा मात्र गयो, त्यो माथि उड्यो चढ्यो होइन, भिङ्ग्री हो कि के हो, तलै छ क्या त्यो बेस के हो के अरे आरबिजी त्यो।
प्रमोदजीलाई थाहा छ, मलाई त थाहा छैन त्यतिरको।
मलाई म गएर आएको हेर्नु आरबिजी, अब यस्तै हो। अब मलाई नि अलिअलि भोक सोक नि लाग्छ होला नि त आरबिजी, कि लाग्दैन मान्छेलाई भोक? एकताल खाएपछि 3 दिन लाग्छ क्या के हो आरबिजी?
लाग्छ लाग्छ। तपाईँ 9 बजीतिर खाने मान्छे एक घन्टा अगाडि सार्नुभयो तपाईँले खाने आफ्नो हेबिटलाई।
होइन, early to eat, early to rest, early to finish sleep.
पहिला 9 बजी। त्यो त हो, तर 7 बजे खानुपर्ने, 7 बजे अगाडि।
अब अहिले सुतेँ म, अहिले यति यति गरेँ भने मैले 10 बजे म निदाउँछु, निदाएपछि म बिहान 3, 3:30 बजे, 4 बजीतिर उठ्छु।
अनि मेरो स्लिप त पुरा भयो नि त, होइन?
कुरा गर्न पाइयो, 3-4 बजी उठेपछि उता कुरा गर्न पाइयो माथितिर, होइन?
कुरा गर्न पनि पाइयो। अब तपाईँहरूलाई बोर लाग्यो भने म तल गइहाल्छु, मलाई त सुन्नै।
कहाँ बोर लाग्ने?
तपाईँ ए हुँदैन हुँदैन हुँदैन।
छैन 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 छैन।
तपाईँ बिना कल शून्य हो, तल जान मिल्दैन।
तपाईँ भात खाँदै कुरा गर्दै गर्नु, भात खाँदै कुरा गर्दै गर्नु।
हाम्रो मामाको बोली सुन्ने थियो। मामा खोइ, मामा खोइ, मामा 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 नाम फेरेर आउनु भएको हो के हो, चिन्ने? आरबी सर नमस्कार।
ए नमस्कार भनिसक्यो है, 4-5 पल्ट कतिपल्ट नमस्कार नमस्कार भने हो तपाईँले। नमस्कार भन्ने मान्छे नै हरायो नि त अहिले हुँदा हुँदा। ए रमिताजी के छ ल भन्नुहोस्। लक्ष्मीजी रमिताजी कसरी मनाइयो शुक्रबार?
कुरो ठिकै छ, कुरो ठिकै छ। खै प्रकाश सर झर्नुभयो त?
खोइ प्रकाश सर मलाई भोक लाग्दैन भन्दै हुनुहुन्थ्यो, खाना खान जानुभएको छ।
त्यही त। अनि माछाले पुच्छर पुच्छर हल्लाएछ होइन?
अँ पुच्छर चाहिँ हल्लाएछ, क्यास र बोनस बराबर गरेछ, ठिकै छ, अब केही भएन।
ठिकै छ। त्यो पनि राम्रै हो। अब एक दुईटाले अब दसैँ अगाडि हल्लाउँछन्।
हल्लाउँछन् एभरेस्टको आउला
सानिमाको रेडी हुँदैछ, अब एभरेस्टको रेडी हुँदैछ, एभरेस्ट पनि रेडी हुँदैछ।
सानीमा चार्टर एभरेस्ट।
ठिक छ। एक वर्ष सबै बोनस सोनस पचाएपछि बजारले मुभ ल्याएको थियो, अहिले पनि त्यस्तै हुन्छ जस्तो छ। यसो हेर्दाखेरि मान्छेलाई पट्या छोट्ने गरी गरेर किताब खोसेर अनि पछि पो बढ्छ क्या हो।
माछाले कति दिएको हो सरहरू? नमस्कार है।
4-4 हो, 4-4
ए, त्यसको क्यापासिटी त्यति नै थियो र 10 प्लस थियो होइन?
करिब करिब त्यस्तै 9 कति थियो के अरे, ठिकै छ।
क्यापासिटी 9 जति देखाएको थियो,
तर राम्रो राम्रो डिभिडेन्ड हो। यो क्यासको पनि कस्तो भने पोहोर साल हामीले सानिमाले 9 र 5 दिँदाखेरि ए त्यो 5 पनि बोनसै दिए भए हुन्थ्यो भन्ने भन्यौँ।
9 जति देखाएको थियो।
अनि हामीलाई त 2-4 हजार किता हुनलाई त ठिकै छ, बोनसै दिए सेयर भयो भनेको। अनि त्यसको भ्यालु के हुने रहेछ भनेर हेरेर एकजना दाइसित भेट भयो, त्यहीँको मान्छेसँग 96 लाख किता रहेछ। 96 लाख किता हुनलाई त 5 भनेको त 5 करोड झन्डै झन्डै 4 करोड समथिङ भयो। दसैँको बेला 4 करोड समथिङ क्यास हातमा आउनु भनेको त बडो गजब रहेछ। उयो हामीले खालि 1000 किता 100 किता हिसाब गरेर कहाँबाट हुन्छ, ठुलो हुनलाई त क्यास भनेको ठुलो भ्यालु हो कि 4%ले पनि लाखौँ किता हुनलाई त मजाको पैसा आउँछ नि दसैँ अगाडि, गजब छ। त्यो पनि हो एउटा पक्ष।
हाम्रो एसबिआईले के दिने भयो लक्ष्मी दाई? मेरो एसबिआईले के दिन्छ अरे?
एसबिआईले 10% दिन्छ, अब कति बोनस कति सेयर कति दिन्छ थाहा छैन।
होइन, रमाइलो सरले भन्नुभएको थियो।
एसबिआईले कति नै मिल्ने हो? एसबिआईले कति नै मिल्ने हो? मैले त हेरेको पनि छैन त्यसको।
11 दिने मिल्ने हो, 10 चाहिँ दिन्छ जे होस्। 10 चाहिँ क्यास, त्यही क्यास 3% दिएर 7% बोनस अथवा 7% क्यास दिएर 3% बोनस 4% बोनस त्यस्तै होला।
नभए पाँच पाँच दिन पनि सक्छ नि त,
पनि हुनसक्छ।
5-5 दिन पनि सक्छ। अब सुरुको
इबिएलले रेडी गरिसक्यो, इबिएलले रेडी बनाइसक्यो बा। इबिएलले वाहलत अब राष्ट्र ब्याङ्कमा पठाउनु टिको पारे पठाउँछ।
एसबिआईले 10 10 दिएला।
25 हो, 25 हो, 15 क्यास 10 बोनस हुनसक्छ, 10 बोनस के अरे 15 बोनस 10 क्यास पनि हुनसक्छ। दुइटा मध्ये एउटा चाहिँ त्यही 10 र 15मा कुन के भन्ने मात्रै फिक्स नभए हो। 25% फिक्स हो बा, चिन्ता नगर्नुहोस्। Raja is Raja, direct finish.
Direct फिनिसवाला भन्ने अब
ए प्रकाश दाईको नि बुद्धि छैन, मेरो पनि छैन, तनहुँको मान्छेको बुद्धि छैन, काम छैन। प्रकाश दाई आउनुहोस् यता।
तनाउको मान्छे त त्यो घाँसी गुवा आउने मान्छे नि कुवा त्यो पनि घाँसी गुवा।
के अरे प्राइस कम्पेरिजन गर्दाखेरि सानीमाले जित्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तनहुँको मान्छेको बुद्धि छैन हेर्नुहोस् सरहरू होइन।
हामी तनहुँको मान्छे, देशकै लाटो, अनि बाटो पल्टिनु पर्ने, हामी लाटो गुवाक खत्तम। अनि यो ग्रामीण लघुवित्तले चाहिँ के गर्न पाउने हो यो वर्ष?
महिलाहरू सुत्केरी बनाउनु पाउने,
कहिले नदिएको लक्ष्मी दाई दिन्छ कि के हो यसले यसपालि?
ग्रामीण विकासले महिलाहरूलाई सुत्केरी बनाउने मात्रै गर्छ अरे।
दिँदैन होला, दिँदैन होला। ग्रामीणको अझ पनि रिटर्न लसै छ उसको जस्तो लागेको छ है मलाई।
यसले पनि गरी खान्न रहेछ।
PCBL is ready for 14%, 14%, PCBL 14%को लागि रेडी छ, त्यही अपेक्षा गर्नुहोस्। एनएमबीले 4% बल्ल बल्ल 4-5% देला।
एनएमबीको 4-5 8% हो भने जस्तो लागेको थियो मलाई, 8% जस्तो। एनएमबीको हेरौँ है त।
एनएमबीले चाहिँ अलिक दिन्छ, एनआइएमबीले समेत 4% दिन्छ भन्ने होप छ है। बाख्रा सुधार जाँदाखेरि
एनआइएमबीले पनि दिला र एनआइएमबीले दिन्छ र
4% दिन सक्ने सम्भावना व्यापक छ।
सम्भावना छ।
छ 1 रुपियाँ छ होइन, डिभिडेन्ड 1 रुपियाँ छ छनलाई डिस्ट्रिब्युटेड प्रफिटमा 1 रुपियाँ छ, तर त्यो 400मा जान सक्ने छ अरे त्यसको क्यापेसिटीमा चाहिँ।
सर हाम्रो पहेँलो ब्याङ्कबाट कति आश गर्ने रमिता सर?
400 जान सक्छ अरे।
हजुर,
पहेँलोको त 12-13 कति भने होइन भने
पहेँलो ब्याङ्क
पहेँलोले त 13 दिन मिल्ने आएको छ, तर त्यही 10 दिने हो पहेँलोले, त्योभन्दा बढी दिँदैन, 10 दिन्छ। यो वर्षलाई पहेँलो, यो वर्षलाई 10मा लिनु, 10 लिनुहोस्, यो वर्ष 10 लिनुहोस्, नेक्स्ट इयर 25 हात थापेर लिनुहोस्,
यसले बोनस दिने कि निकालेर हुन्छ?
रहेको अर्को वर्ष दिइहाल्छ, के फरक पर्छ र।
गजब छ। रहेको होइन, 25को वर्ष त डिस्ट्रिब्युटेड प्रफिटै नहुँदाखेरि नि अर्को वर्ष 25 दिन मिलिहाल्छ।
माथि जाँदा लगेतिर
पहेँलो ब्याङ्क त हिरो भइगयो नि,
बोनस खान पाइएला नि अर्को वर्ष त होइन?
अर्को वर्ष पाइन्छ, गजबले पाइन्छ।
जिन्दगीमा बजार घटे पनि प्रकाश दाईलाई चाहिँ आफ्नै फोटो हेरेर खुसी लाग्दैछ होला। यस्तो दिन आउने।
एनएमबीको नि 10 रहेछ, एनएमबी पनि 10.5 रहेछ, 10.5, 10.4 रहेछ।
त्यो हो एनएमबीको त्यही 8%, 8%को हाराहारी दिएला, पुरै निकालेर नदिँदाखेरि 8% दिन्छ जस्तो लाग्छ मलाई एनएमबी पनि होइन, किनभने यसको पनि दिनुपर्ने छ, प्रोभाब्ली बोनस सेयर दिन्छ जस्तो।
8-10% भनौँ न, 8-10%, 8-10% बोनस दिन्छ दिँदैन है त यसले। बोनस दिने सम्भावना चाहिँ कमै जस्तो देख्यो क्या हो है। यसको एनएमबीको चाहिँ पहिला नि यसले एकपल्ट क्यासै खा हो।
जिबिआइएमईले चाहिँ 14% क्यास दिने सम्भावना एकदम प्रबल छ।
प्रबल
14% cash only, not bonus share, 14% cash.
एनएमबीले नि क्यासै खाइदिने बेर छैन, 10 रुपियाँ पप्प क्यास।
250 रुपियाँमा 250 रुपियाँमा 14% क्यास पाउनु भनेको आच्छा बाजा बजाए हुन्छ। त्यो वास्तवमा अन्डर भ्यालुड स्टक हो कि अहिलेको परिस्थितिमा मान्छेले कुरो बुझेका छैनन्।
राम्रो हो, राम्रो राम्रो डिल हो।
एकेजिसिएल 200 कति हालेर किन्नुभन्दा ग्लोबल आइएमई किनेर ढुक्क सिरानीमा चाहिँ नि सपना देखेर सुते हुन्छ।
ए धेरै राम्रो।
हुन चाहिँ अब भन्न त भन्नु भएन, किन्ने मान्छे हिरा दोलखा हाइड्रो पावर किन्छन्, अब ठिकै छ, अब कसैलाई केही दोष दिने कुरो छैन।
250ले 14 भनेपछि 5%, 14 डिभाइडेड 2.5, 5.5%, 5.5% rate of return भने त राम्रो हो त।
तर यहाँ ग्लोबल
27 र 54 बचतको डबल अहिलेको फिक्स बराबरको आम्दानी हुनु भनेको त त्यो त धेरै राम्रो हो। अब के गर्नु बजारले चाहिँ थाहा छैन।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो। उही मान्छेले हिरा र झुसुल किरा बिच फरक छुट्याउन सकेनन्। अब त्यो छुट्याउन सक्दा रहेछन्, बजारमा त्यही हुने रहेछ। अब यो सर्किट लागेको छ एउटा कम्पनीमा, अब बोलेर साध्य छैन, यहाँ कसैलाई शिक्षा दिएर पनि काम छैन, भनेर पनि काम छैन, हुनु त के हुने हो र होइन। तर मार्केटको टेन्डेन्सी र आफ्नो बुझाइ फरक हुने रहेछ। त्यस कारणले गर्दा तैँले भने के हुन्छ र त्यो के हुन्छ र तैँले कहाँ जाने छस् र भन्ने नै भइहाल्यो, उल्लु भइहाल्यो होइन। तर वास्तवमा केही केही कम्पनीहरू त किनेर निराय भएको हो नि, किन बेकारमा त्यो यता उता दुल्नु पऱ्यो भने लगानीकर्ताले टेन्सन लिने विषय नै होइन।
सम्झी प्लेज राख्नु, तपाईँले ब्याज तिर्नु पर्दैन, मैले तिर्छु, त्यति हो कुरा।
त्यही त जे भए पनि हो।
ट्रेड गर्ने भने अन्तै हो।
एनआरएनले दिन्छ दिन्न यसपालि?
NRN is going to give 40% dividend today है, एनआरएम होइन एनआरएनले
यो अब 40% खाने हो, त्यसपछि टोपी लगाएर बस्ने हो, सिधा फिनिस।
ए
जसले 40%
होइन
निफ्रा निफ्रा पो निफ्रा के निफ्रा दाइ निफ्रा एनआरएन
खान्छ सन्डे।
राइटको
भन्ने चाहिँ यो निफ्रा भनेको मैले त।
निफ्राको त तपाईँले जति कने पनि बेर्नु होला 40%भन्दा 4%भन्दा माथि आउँदैन।
अनि एचपिसी खतरा खतरा।
एचपिसीको क्यापेसिटी बढ्छ, 8% जति देला।
मलाई त 1-1% भए पुग्छ, इनफ हो। एक एक भयो त मलाई पुगिहाल्यो, खाता खोलेपछि भइहाल्यो।
शिवमले चाहने भने 15% दिन सक्छ, तर 12% दिन्छ।
केले भन्नुभयो?
शिवम सिमेन्टीले 12% चाहिँ सजिलै दिन्छ, दिने भने 14%सम्म आउन सक्छ। यो अपेक्षा चाहिँ 14को छ, तर 12% चाहिँ स्योर।
त्यो
लिटोले
एनआइएमईले आइस ब्रेक गर्नु खोजेको हो त रमिताजी अहिले?
एनआइएमबीको त यसो छ, त्यहाँ चाहिँ अबको वाहलत पठाउँदाखेरि केही कुराहरू चेन्ज हुन्छ भन्ने मैले उ गरेँ।
त्यही 1.5%,
हो, त्यो यता मिलाएर 4%सम्म दिन सक्ने, दिने कि नदिने भन्ने उनीहरूको कुरा हो, तर जे होस् त्यति क्यापेसिटी रहेछ। अहिले 1% देखे पनि राम्रो सुधार छ अरे भन्ने सुनेको चाहिँ छु मैले।
1.5% देखिया छ, 1.5% जति देखियो, 1.5% जति देखिया रहेछ, 1.5% देखिया रहेछ।
4 पिसिबिएलले चाहिँ 14% हो। पुँजीको टाइट भयो हुनाले बोनस सेयरतिरै जोड्देला। अब पोहोर साल दिन खोज्दा खोज्दै पनि राष्ट्र ब्याङ्कको एउटा प्रावधानले गर्दाखेरि दिन पाएन, जम्मा 5% क्यास दियो क्यारे होइन। यो वर्ष चाहिँ 14% बोनस सेयरै दिन्छ भन्ने अपेक्षा छ।
सम्झी 40% भने सिधै टोपी हो कि होइन त्यो भन्नुहोस् पहिला।
अब दिएन भने दिएन। त्यो
40% खानेले सिधै टोपी लाउने हो कि?
टोपी त तपाईँको सिएसडिसी र एनआरएनमा त अहिले मान्छे पछि रत्नपार्कमा आएर धर्ना बस्ने हो नि, त्यो कुरो ग्यारेन्टी हो।
अनि टोपी लाए सुरक्षित, टोपी लाए सुरक्षित हुन्छ अरे नि त लक्ष्मीजी, टोपी लाए सुरक्षित हुन्छ अरे नि त।
मूल्य त 4 पुग्न सक्छ सिएसडिसीको, तर टोपी चाहिँ टोपी नै हो। हेर्नु कुरो चाहिँ त्यति हो। पिसिबिएल ग्लोबल आइबीभन्दा मूल्य दौड्ने हिसाबले PCBL is very far better है।
हो, क्यापिटलको र अर्निङको हिसाबमा नि।
किताबको हिसाबले
इबिएल भन्दा पिसिबिएल बहुत गजब हो नि। इबिएल बोक्ने पनि त्यही हो, रत्न पार्कको वरिपरि नै आइपुग्ने पिसिबिएल हुँदा हुँदै।
हुँदैन।
प्रकाश
इबिएलको तपाईँले ग्रोथ, इबिएलको ग्रोथ तपाईँले इबिएलको बारेमा भनौँ
इबिएल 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 हुँदैन।
कमल सर त्यसो भन्दाखेरि लहेट्ला नि फेरि मान्छेले तपाईँलाई फेरि सिएचडिसी र
होइन,
होइन, इबिएल
एनआरएनकाले।
प्रकाशलाई
जेसुकै लगाए होइन।
त्यस्तो
इबिएलको
म डराउँदै डराउँदिनँ, तनुको मान्छेसँग म डराउन्न, तनुको मान्छेको बुद्धि छैन भनिसकेको त मैले।
यदि इबिएलको कुरा गर्ने हो भने इबिएल सडकमा भन्ने जसले भन्नुभयो नि, इबिएलका मान्छे रत्नपार्कमा भन्नुभयो, इबिएलको मान्छे रत्नपार्कमा आउन्न।
मेरो पनि छैन, प्रकाशलाई पनि छैन।
लगातार 2 इयर्सदेखि इबिएलको बिजनेस जुन ग्रोथ छ र उनीहरूले जुन खालको नेपाली सिइओ आएपछि, हाम्रो खालिङ आएपछि जुन खालको ब्याङ्किङ गरिरहन्, EBL is going aggressively plus quality banking. त्यसले गर्दाखेरि इबिएलको बारेमा टेन्सन लिनु पर्दैन, उनीहरूले पनि टेन्सन ल्याएन। EBL is doing good, ब्याङ्किङमै सबल छ है इबिएल चाहिँ।
छैन छैन।
इबिएललाई स्ट्यान्डर्डले
अब होइन, ब्याङ्किङहरूले सबैले राम्रै गर्दैछन्। अब त्यसको अलिकति राम्रो अझ देखिया छैन त।
भने अलिकति स्ट्यान्डर्डको हेर्ने हो भने स्ट्यान्डर्डको बिजनेस अलिकति खस्किया छ, उसले ब्याङ्किङलाई जोड दिँदैन। तर इबिएलले अहिले कोर ब्याङ्किङलाई जोड दिएर इबिएलको आम्दानी हेर्नु, रिपोर्ट पढ्नु, इबिएल खस्किँदैन हत्तपत्त।
खस्किँदैन। होइन, उसको क्षमता छ, कमाउने क्षमता छ, उसको लोनहरू पनि राम्रो राम्रो छ, त्यस्तो नबिग्रेको लोनहरू छैन। त्यसले गर्दाखेरि हो। यो चार्टरको पनि राम्रो छ। चार्टरले चाहिँ बिजनेस बढाएन क्या, उसले अलिक इच्छा गरेन बढाउनलाई, किन हो अब?
ब्याङ्किङतिर भएन कि ब्याङ्किङ चार्टरले भएन।
स्ट्यान्डर्ड चार्टर भनेको आफ्नै आफ्नै स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको ब्याङ्क हो क्या सर त्यो। अब आफ्नो हैसियत राखेर बसेको र ढुक्क हो। इबिएल भनेको अब यताउति सोहोरसार पारेर पात पतिङ गरेर गरेर कम्पोस्ट बनाउँदै हो, मेहनत गर्दैछ इबिएलले चाहिँ। स्ट्यान्डर्ड भनेको अब आफ्नो एउटा हाइट मेन्टेन गरेर टक्क बसेको होइन, त्यो अब विश्वव्यापी स्तरमा देखिएर बसेको।
इबिएल होइन, स्ट्यान्डर्ड चार्टरको बिजनेसमा चाहिँ असर गरेको छ। स्ट्यान्डर्ड चार्टरको ग्रोथ अब बिजनेस कोर बिजनेसमा अलिकति धक्का लागेको छ। त्यसको दुईवटा लोन थियो राम्रो, दुईवटा कम्पनीको मस्त तिर्दिए तिनीहरू, दुईवटा कम्पनीले तिर्दिए। गोल्ड लोनको पनि अलिकति थोरै त्यसमा नि बिजनेसमा भयो। अब ब्याङ्किङमा त्यति धेरै जोड दिँदाखेरि हुन्छ, कोर ब्याङ्किङमा जोड छैन।
तिनीहरूले तिनीहरूले तिरेर लोनै लिएनन् कि अन्त लोन लियो त रमिताजी?
लिएनन्, बडो गुड कम्पनीहरू दुईवटा कम्पनीहरूले लोन मजाले तिर्दिए क्या, ठुलो लोन मध्येको तिर्दिँदाखेरि इबिएल के अरे स्ट्यान्डर्ड चार्टरलाई अलिकति
लोनै लिएनन्? के उत्पादन गर्ने कम्पनी हो तिनीहरू?
राम्रो। सूर्य नेपाल र अर्को एउटा कम्पनी छ, दुइटाले तिर्दिए कि, अनि लोन फ्री हुन्छ भने
ए हो। सूर्य नेपालले के लगानी बढाउन खोजेन?
लगानी भन्नाले तिर्न सक्ने क्यापेसिटी भएपछि तिर्दिए हेर्नु न। अनि अनि सुन्नु, नासा सेक्युरिटीले 175% डिभिडेन्ड दिने भएछ।
एकैचोटि क्यापेसिटी त्यत्रो लोन के गरी भयो त कि?
त्यो हेर्नु त कति कमायो होला।
क्यास।
नासा दियो होला। क्या दियो कि बोनस?
सूर्य
बोनस
क्यास 175।
नेपाल त हाम्रो तल्लोमा छ है, यो पनि यो खत्तम हुन्छ अब अलि दिनपछि।
ए दाइ, क्यासै दिने हो 175, सही रहेछ त दाइ, त्यतैतिर लागौँ अब।
क्यास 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 हेर्नु न
ह?
त्यसले त्यसले
कति कमायो होला कि त्यो पो हो त बिजनेस त कस्तो
त्यही त।
होइन तिनीहरू
रमाइलो लाग्यो मलाई।
त्यसले बोनस पनि
चाहिँ ए रमिता सर, तिनीहरू चाहिँ लिस्टेड हुँदैनन्।
अह।
त्यो हुन्छ, पछि गएर हुन्छ, अलिक पछि हुन्छ पछि।
हुनुपर्ने त हो नि भने भन्नु त, भन्न त भनेको छ, नासाको त भाउ पनि कति पुग्थ्यो होला है।
तर
नासाको त भावै माथि पुग्थ्यो होला गराएको।
त्यसले क्यापिटल बढाउनु पर्ने हो त, त्यसले क्यापिटल बढाउनु पर्ने हो त। त्यसको 20 करोड पुगेकै छैन,
नासाको आइपिओ जारी गर्ने नि त
अलिक दिएको
ए नासाको पुगिसकेको नि आर्मी सर, 20 करोड के नपुऱ्याउनु त्यसले।
नासाले त, नासाको त कति हुन्थ्यो होला।
पुगिसकेको छ।
ए तिनीहरू त पहिले नै उहिले पुगेको हो तिनीहरूको 20 करोड त।
ए 20 करोड 60 करोड भने मैले 60 करोड पुर्याउनु जानुपर्ने हो अब।
त्यही त नि, आइपिओ निकाले हुन्थ्यो त्यसले 60 करोड पुऱ्याउने बेला चाहिँ।
20 करोड त पहिले पुग्यो हो। 60 करोड त पुर्याउनु पर्ने हो। 49को पनि कति 40-45 करोड पुगेको छ, त्यसको पनि 45-50 करोड कति पुगेको छ क्या। 60 करोड पुर्याए भए हुन्थ्यो, जम्मै क्यास खाएछ भन्न खोजेँ। 20 त पहिले पुग्यो।
यो ब्रोकर राम्रो भनेको नेपाल स्टक हाउस है, 14 नम्बर। यो एकदम गजब छ हेर्नुहोस्, नेपालकै सबभन्दा उत्कृष्ट ब्रोकर हो। अब 25-30 लाख तिर्न हुँदा नि गुवाई गुवाई सेयर हालिरहेको छ हेर्नुहोस्, यतिको ब्रोकर पाइँदैन सरहरू।
हो,
हो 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 हो।
कोरे छन् त्यसका साउ चाहिँ कोरे छन्।
अँ, साउलाई भन्नु पऱ्यो, कमाउनु पर्दैन त पर्ला।
अनि पदार्थ खातामा चाहिँ ड्याम ड्याम हाल्छ होइन, अनि पैसा चाहिँ ट्याक्क 4 दिनको दिन टङ्गै हो, फेरि बेचिदियो भने। यो चाहिँ उत्कृष्ट ब्रोकर
त्यसो त्यसो भए म नि त्यतै खाता खोल्नु पर्ला जस्तो छ ल अब।
खोल्नुहोस् त्यहाँ गजब। अहिलेसम्म मैले आनन्द एउटा पनि टेन्सन नलिएको। पैसा त अब लगिहाल्यो होइन, चोर बजारले पैसा त लग्यो, तर पनि उधारो सुधारो गजाङ गुजुङ चाहिँ गर्छ केटाहरूले।
कति कति नम्बरमा सर, कति नम्बर ब्रोकर हो?
14 number Nepal stock house.
अनलाइनबाट मिल्छ कि मिल्दैन?
पैसा चाहिँ अनलाइन मिल्छ होला सर, तपाईँको पैसा त रोक्दै रोक्दैन क्या। मैले पहिला चिनजानै नहुँदा पनि पैसा चाहिँ ठ्याक ठ्याक टाइमिङमा आफै के भन्न पनि नपर्ने, केही पनि नपर्ने। अब पछि त अहिले अब एक दुईजनासँग चिनजान छ, अब पैसा सैसा यस्तो है भन्दा नि हुन्छ, तर त्यो केही पनि नहुँदा जिरो लेभलमा पनि आफ्नो इमान्दारिता चाहिँ पुरा गर्ने, त्यो अलिक ठिक्कको लिमिट भएर नि होला। अरूले जस्तो अब म जतासुकै जोडिएको छु होइन, अन्त चाहिँ पैसा आएन के आएन आदि इत्यादि, त्यो ब्रोकरले चाहिँ एक दिन तलमाथि गर्दैन हो, बिल बनेपछि ड्याक्कै हाल्ने क्या बिल बनेपछि। यो यसको लागि चाहिँ म भोट गर्नु पऱ्यो 14 नम्बरलाई ठोक्ने है, मेरो खाता छ भनेर होइन भन्दा पनि यो यतिको सहज छ भनेर जानकारी गराएको यहाँनिर।
ठिक छ, ठिक छ, राम्रो राम्रो।
भोलिदेखि फेरि तँलाई डामनामा पैसा नतिरिकन हालिदिन्छ भन्छस् भनेर उल्टै अनि उ गर्दा नि फेरि।
होइन त्यो होइन, त्यो त म पनि जवाफदेही हुन्थेँ नि सर। अब त्यो उसले मलाई विश्वास गर्यो भने म त भोलि त क्यास गरिदिइहाल्छु नि, म आइतबार पहिले आवरमा। मैले चाहिँ आज चाहिँ 2 दिन कटेको थियो, अब आज हाल्नु भनेको यता आएर कम्पनीबाट आउँदा आउँदै बाटोमै पार्टी बाटोमै भुल्यो जिम हलतिर। अनि म पनि ढिलो गर्दिनँ नि, म कहिलेकाहीँ अब।
ल तपाईँले चाहिँ उहाँको एकजना चाहिँ ग्राहक बनाइदिनु होला, मैले खोल्ने भए त।
ल यहाँ मैले यो कोरियामा हुने साथीहरूलाई पनि धेरैलाई भनेको छु, उहाँहरूले पनि अहिले राम्रै सुविधा पाइराख्नु भएको छ, किनभने अब आफूले बुझेको कुरा चाहिँ
आरबी सर, ए आरबी सर,
त्यो चाहिँ ठिक लाग्यो।
हजुर।
त्यो एचआरएलको 20 किताको बोनस आएन भन्नु थियो नि, आएछ है, 21 भएछ।
छ, एक किता आउँछ मैले भने नि अलिक पछि आउँछ भनेर।
आएछ आएछ, आइसक्यो त।
त्यो उनीहरूले त्यो डाइरेक्ट आउने दिइसकेपछि अनि त्यहाँबाट त्यो हिसाब किताब गरेर आउने खालको पछि आउँछ क्या। त्यो हामीले अरू अरू पनि कहिलेकाहीँ एक किताब पछि आउँछ नि, त्यसै गरी आउने हो त्यो।
तँलाई अन्याय भयो, भएन यसरी हुँदैन।
होइन, त्यो एकैचोटि मिलेन नि त, 5% दिए भए मिल्थ्यो। अब त्यो पोहोर एकपल्ट 4.5, एकपल्ट 4 गरेर दिँदाखेरि एकपल्ट 1.9 भयो, 20 पोइन्ट कति 9 भयो क्यारे, 20.9 यो ताल त दिनु मिल्थ्यो। अब त्यो हिसाब गर्नुपर्ने भएको हुनाले अलिक पछि ढिलो भयो। अब 950 80तिर 75 80तिर बेच्थ्यो होला नि, अलि जोडजाड गरेर हुन त एक किताब बेच्न मिल्दैन थियो, जोडजाड गरेर अब अहिले भयो अलिकति 40-50 रुपियाँ माथि छ नि त, ढिलो गरेर त्यहाँले खान पायो नि त 40-50 रुपियाँ भने नि।
अनि हाम्रो सुभाष दाई पनि कोरिया आउने आउने भनेर फिद्री फिद्री गर्दैछन्, उसलाई चाहिँ भिसा दिन्न है, यो कुरा पनि भनिदिन्छु म।
किन दिन्न?
स्वागत गर्नु है, स्वागत गर्नलाई चाहिँ, स्वागत
तपाईँले दिने हो र सुनिलजी, तपाईँले
भिसा दिन्न
गर्नलाई
दिने हो र भिजा?
के दिन्न,
चाहिँ तयार हुनु,
के हो कुरो?
दिँदैन है, लास्टै टाइट छ है।
स्वागत गर्न तयार हुनुहोस्, स्वागत गर्न तयार हुनु।
मैले कतिजना बोलाउनु खोजेको, अब कति अब राम्रै स्ट्याटस भएको मान्छेहरूलाई पनि कोरियाले चाहिँ अहिले चाहिँ भिसा क्याटेगोरी भन्दा पनि अहिले शङ्कास्पदमा बढिराखेको भएर दिन्न जस्तो लाग्छ मलाई। दिए त बुढालाई यहाँ ठिक पारिहाल्छु नि म, त्यही भएर त चिन्ता लागेको, दियोस् भन्नेमा त म पनि हो सर, तर दिन्न कि म पनि भिसा अब लगाइरहेको छु यहाँहरू भिजिटरहरूको लागि यताउति।
ए, तपाईँ भिजा दिने काउन्सिलर नै हो सुनिलजी?
काउन्सिलर त होइन सर, म त्यो कोरियन अफिसबाटै चाहिँ मैले धेरै एप्लाई गरिरहेको छु।
अनि
अहिले इभन कलाकारहरूकै पनि एप्लाई गर्दाखेरि रिजेक्ट भयो क्या सबै सर्लक्कै अहिले यसपालि। अनि तपाईँको एउटा एग्रिमेन्टै गरेर मगाएकोलाई पनि अब कोरियन अफिसले गरेको स्पोन्सरहरूलाई पनि अलिक शङ्का गरिरहेको छ क्या, त्यो भएर।
त्यतै बस्ने, नफर्किने भएपछि अनि के गर्नु?
अनि यो नेपालीहरू फेरि अलिक बढी भाग दिएछ क्या यो बाहिरबाट मगाउने यताउति मिलाएर त्यस्तो टाइपको केसहरू रहेछ क्या। त हाम्रो बुढालाई पनि त्यो अलि शङ्का गर्छ कि भनेर, बुढा फेरि अलि खत्रै छन्। जापानको अमेरिकाको लाग्नु भने कोरियाले चाहिँ भिसा के के हो अचम्मै छ अहिले, साह्रै नै टाइट गरेछ हौ यो। त्यो भएर नत्र त बुढालाई यहाँ ल्याउनु परेछ भने टुप्पीमा समाएर भने ल्याउनु पर्ने यहाँ चाहिँ। यिनी बुढा यो हाम्रो ग्रुपको 30-35 जनाले प्रायःले सुभाष सरसँग गुरुसँग चाहिँ ट्रेनिङ लिएकै केटाहरू छन् क्या यहाँ 20-22 जना चाहिँ है, त्यो हाम्रो मध्येमा मेरो साथीभाइ मध्येमा यिनीहरू सब अब बुढाले ट्रेनिङ दिएर पठाएर के भन्थ्यो अरे भन्दा अब भनौँ न अलिकति त यत्रै 3200 नकटी नबेच्ने अरे, 4000तिर बेच्ने अरे। त्यसपछि चाहिँ विचार गर्ने 4000 पुग्छ पुग्छ भनेर ट्रेनिङ दिएर पठाएर चाहिँ अस्ति केटाहरूले बेचिँदैन सर, हामी त यत्रो बेचिँदैन पुग्छै भनेछ भन्छ। तिनका बजार कहिले पुग्ने है हेर्नुहोस्। यति चाहिँ जानकारी गराए सोध्नुहोस् सुभाष दादालाई चाहिँ ट्रेनिङमा सुटुक्क भनेको अरे, त्यहाँ पनि ट्रेनिङमा चाहिँ अनि 4000 पुग्छ पुग्छ त्यति बेला बेच्नुहोस्, अरूलाई नभन्नुहोस् भने अरे बुढाले। त्यो पनि सोध्नुहोस् त हो होइन। मलाई चाहिँ मेरै हितैषी यहीँ आडाकै साथीले चाहिँ मलाई पनि उसले सुटुक्क भने फेरि यिनी बुढाको कुरा म के लुकाएर राख्नु पऱ्यो भनेर तपाईँहरूलाई सोध्नु
अनि सुटुक्क भनेको कुरो तपाईँले यहाँ पब्लिक आएर भनिदिने हो त सुनिलजी।
भनिदिएको, मैले त भनिदिएको, ऊ आएपछि नि भनिदिने हो फेरि मलाई त
हो, त्यस्तो सुटुक्क तपाईँलाई मात्र लाग्छ।
त्यहाँ मुला साग बजार पुगौँ भनेर म बोल्दै भन्ने सुने नि मुला।
त्यस्तो सुटुक्क तपाईँलाई मात्र लाग्छ, अरूलाई नहुन पनि सक्छ।
होइन क्या, मैले त ट्रेनिङ लिएको होइन, बुढाले ट्रेनिङ लिने केटाहरूलाई त्यो हल्ला फैलाउनु हुँदैन, सबैलाई हल्ला फैलायो भने चाहिँ अब सबैले के हो
तपाईँसम्म हल्ला फैलियो भनेपछि त्यो अन्त पनि फैलिसक्यो के, त्यति कुरो चाहिँ बुझ्नुहोस्।
त्यो त अस्ति पनि त अस्ति राति आएर अब मसाले जस्तो बुढाले म बोले छैन भनिदिनुहोस् है भनी भनी झन् चर्को सुनायो भने त्यो त उसको त आशय त भन्नै परेन कि। अब उसलाई त्यही अब यहाँ उसको आफ्नै विद्यार्थीले ठाडो क्वेसन गर्नेवाला छन् क्या, त्यही भएर बुढाको कोरिया यात्रा चाहिँ यसपालि चर्को नुन बराबर हुने होला छ। भिसा चाहिँ दिन्न जस्तो लागेर अलिक चिन्ता लाग्यो क्या, प्वाक्क लागिहाल्यो भने के छ र होइन 16 मान्छेलाई
यी मल्ल ब्रोलाई पनि अब जिन्दगी कसैले गोप्य कुरा नभन्ने भयो यार। यति गरेपछि कसैलाई नभन्नु भने मान्छे माइक लाई चित्याएपछि।
यो तँलाई सुनिरहेको होला।
भिजै क्यान्सल गर्दैलान् जस्तो छ।
म त बुढाको लागि त नाङ्गेदेखि नाङ्गे हो, म त त्यही हो, मलाई त मतलब। अब हेर्नु सरहरू, मेरो एक महिनाको स्यालेरी एक दिनमा लैजान्छ होइन यो सेयर मार्केटले भनेपछि मैले धेरैजनालाई पालेको छु, तपाईँहरू जस्तो धेरैजनाको उद्धार गरेको छु मैले। दसैँ मान्नुहोस्, तिहार मान्नुहोस्, मलाई केही पिर छैन। अलिकति लोन छ होइन, लोन चुक्ता गर्नु पायो भने मैले यो खाता क्लोज गरेर एकैचोटि 2083 सालको साउनमा सेयर बेच्ने हो। अरे खलास, मलाई थाहा छैन अब म केही छैन। 84बाट बियर हो, 83 सालमा अब बजार हुत्तिन्छ मासतिर पुग्छ भनेर ढाँट्छन्, त्यति बेला म ढाँटिनेवाला छैन, जसले ढाँटे पनि होइन। ट्याक्कै एक वर्षपछि फालक्क सेयर बेच्ने योजना छ मेरो।
दिँदैन, कन्फर्म छ है, कन्फर्म छ, ठिक बेला कन्फर्म छ, नडराउ साथीहरू। लक्ष्मण दाई आइसके, आओ आओ केटा हो आओ भन्दै।
त्यो वन्डर चाहिँ एचआरएल किन आउँदै हुन्थ्यो क्या अहिले पनि?
हजुर हजुर,
ए, यो फोटो वन्डरजीकै हो के हो?
एचआरएल छ नि, एचआरएल एचबिएल विपत्तै छ मसँग त, विदाउट एनी डाउट।
खै
अनि त्यो आ चाहिँ किन गर्नको?
अँ, रसभरि हालिदिनु पर्ने थियो।
एक्साइटमेन्ट के एक्साइटमेन्ट, वाउ हो त्यो भाइ।
ए वा हो, कसैले खुट्टामा किल्चेर आ गरे त होइन नि त्यो?
के झिँगा छेर्ला झिँगा।
होइन होइन, वाउ हो वाउ।
कि अस्ति बजार घट कि हिजो बजार घटेको देखेर गरे हो।
झिँगा छिर्ला है, झिँगा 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 छिर्ला मुखमा। अँ, भित्र झिँगा छिर्ला, विचार गर्नु।
हिजो घट्दाखेरि त के गरियो भने नि, अब प्रश्न कुरा एचआइएल चाहिँ जति आजकल छ त्यसलाई त्यो चाहिने पगार।
सुभाष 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 गुरु दसैँमा आयो भने चाहिँ समीक्षा अधिकारीको गीतमा नत्र भने जिन्दगी व्यर्थ छ भनेर मारी नचाउनु पर्छ, अतिथिको निम्तो गरेर होइन, टक्क बुढालाई।
हो, तपाईँहरूले भन्ने बित्तिकै नाच्छन् उनी, छोडिदिनुहोस् अब त।
अब बुढालाई अतिथि बनाएर हाम्रो प्रोग्राम छ नि सांस्कृतिक।
नाच होइन सतीश सर, तिनले नाचमा चाहिँ नाच्छन् है, फेरि भन्ने बित्तिकै नाच उठेर नाचेर टिकटक बनाइहाल्छन्।
बुढाको डान्स मैले प्रत्यक्ष देखाएको छु त, होइन, खतरा नाच्छन्, लगभग माइला दाई बराबर नाच्छन् बुढा।
तपाईँले देख्नुभयो त हाम्रो यहाँ देवी दिदी सँगै नाचेर आउनुभएको।
त्यता त ख्याल छैन मलाई त।
खै के भन्ने कुन्नी केटाहरूलाई आफूले मात्र देखाएको छु भेटेको छु जस्तो लाग्छ होला।
बुढाले माइला दाई बराबरको नाच्छन् क्या, खतरा नाच्छन् बुढा। ए म चाहिँ सुभाष दाईलाई भेट्नु देख्नु म त्यो हैसियत त्यो अर्काको थ्रोबाट मेरो इमेज बनाउने होइन है सर, त्यतापट्टि नपुर्याउनु। म हो तनहुँको दुम्बा हो होइन, म बिन्दास मान्छे हो। मलाई ज्ञानेन्द्र भेटे पनि, तपाईँको केपी भेटे नि, सुभाष भेटे नि, कोही यो भेटेर मैले यता भेटेको भनेर गर्व गर्ने व्यक्ति होइन। म मेहनतमा कर्ममा गर्व गर्ने हो, म आफू हुनुमा गर्व गर्ने हो क्या सरहरू। बास मैले गरेको लगानी मैले डुबाएको, त्यसमा पनि गर्व गर्ने मान्छे हो। एक दिन कमाउँछु भन्ने कुरामा पनि ढुक्कसँग निर्धक्क हुन सक्ने मान्छे हो म। कसलाई भेटेँ के भेटेँ त्यस्ता कुरा ए झारपात कुरा छोड्नुहोस् है, मलाई त्यहाँ नराख्नुहोस्।
कति वर्षको हुनु राम्रो कुरो आजै गर्नु हेर्नुहोस् गुरु।
बाग्लुङ्गे दाइ पनि आइपुग्नु भयो ल, ठिक छ। के छ दाइ हाल?
मेरो त नराम्रो नि केही छैन। हजुरहरू के छ भन्नुहोस्।
ठिक छ, पानी परिरहेको छ, के गर्नु, सिमसिम पानी सिमसिम पानी कान्छी नानी।
म त आइतबार, सोमबार, मङ्गलबार अनि शुक्रबार भन्ने नि थाहा पाइन्छु। आज नि 11 बजे टिएमएस खोल्छ भनेर हेरेर बसेको, कस्तो दिमाग नभएको मान्छे मलाई म गुरु।
बाग्लुङ दाइ कुन दिन मेरो गाडीमा पर्छौ क्या बाग्लुङ दाइ, बाग्लुङ जाने बेलामा बेनी बागलुङ पोखरा 1702।
मायामा।
होइन, फरक फरक पर्दैन होला खै, त्यो त हुन्छ, भइहाल्छ नि।
बस हो कि माइक्रो हो कि प्लेन हो कि के हो?
बस हो बस, बेनी बागलुङ चल्ने क्या, अब बेनी र बागलुङको पालो पालो रुट पर्छ।
ठिक छ, पिकनिक जाने बेला परेछ होइन, म एक वर्ष एकचोटि जाने हो काठमाडौँ पिकनिक जाने होला, त्यही बेला
बागलुङ दाइ आउने
अँ।
तपाईँको पालो परेछ भने जाम्ला।
अनि मेरो भकुन्डे त मामा घर हो, तपाईँ अनि तपाईँलाई मलाई अनि त्यसरी भन्न मिल्छ? भकुन्डे चिन्नुहुन्छ नि बागलुङ दाइ?
किन नचिन्ने र त्यो मान्छे एकजना मान्छेलाई काम गर्न खोजेर ल्याएर राखेर अनि पोखरा चाहिँ अनि गएर के अरे त्यो स्कुटर मरेको थिएँ, त्योभन्दा अलिक तलतिर माथितिर होला हजुरको। होइन, मलाई त्यो त थाहा छैन। म यस्तो के एक वर्ष एकचोटि काठमाडौँ जाने हो, त्यो यो क्लबले पिकनिक गरेर त फेकेहरूको पिकनिक गरेर त अनि जाने के अरे न, अनि त्यस्तै।